PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge, Gharko Twakka Achar, Sunrise Spa, Chhaya Center, third floor. So, ladies and gentlemen, presenting you sports personality Anjana Rana Magar. Okay, Anjana, welcome to PYL Podcast.
Has, thank you Dai.
So finally, thank you, thank you so much for coming. अनि हामी सर्ट नोटिस नै भयो, होइन?
हजुर।
आइदियो, thank you so much है हाम्रो तर्फबाट पनि। अब कुराकानी त पहिला पनि भएको थियो वेन म यो टिभीमा थिएँ।
हजुर।
तर त्यतिखेर आफ्नो भनाइ पनि ठिकै हो, एउटा म्याच त खेलेको थिएँ।
हजुर।
म के आउने?
त्योभन्दा पनि अब दिदीहरूले धेरै हार्डवर्क गर्नुभएको थियो नि त, अनि मलाई चाहिँ लाग्यो कि दिदीहरू डिजर्भ, त्यही भएर चाहिँ।
त ठिक छ, आज हामीहरूले खोलेको सोबर वर्ल्डमा आइदियो।
हजुर।
Thank you so much आफूलाई है।
हजुर, हस्, धन्यवाद।
So let's start the picture है, the winning moment.
हजुर।
अस्ति साफको सेमी फाइनलमा एकदम टफ थियो इन्डियासँग, टाई ब्रेकरमा पुगेपछि एकदम कन्ट्रोभर्सियल पनि थियो।
हजुर।
होइन, त्यो म्याच हारेको भए धेरै कुरा हुन सक्थ्यो, होइन? अब फिमेल जो रेफ्री हुनुहुन्थ्यो भुटानबाट, उहाँले गाली त अझै पनि खाइ नै राख्नु भएको छ, होइन?
हजुर।
जितेपछि पनि, तर हारेको भए झनै नराम्रो हुन सक्थ्यो। यो मोमेन्टमा चाहिँ I think आफूले एकदमै क्रुसियल रोल खेल्यो कि back to back penalty save.
हजुर।
Queen of penalty save भन्छन् नि आफूलाई, होइन?
हजुर, देखिरहेको हुन्छु, एकदमै खुसी पनि लाग्छ त्यो देख्दाखेरि चाहिँ।
यो मोमेन्ट कसरी लाइक सम्झिनुहुन्छ?
यो मोमेन्ट त अब जिन्दगीभर पनि बिर्सिन सक्दिनँ होला, किनकि त्यो त्यस्तो क्षण हो। फेरि गेम पनि त्यस्तै भाइटल भइरहेको थियो हाम्रो, 1-0ले डाउन भइरहेको बेलामा, अनि त्यत्रो 1 घन्टाभन्दा बेसीको त्यो एउटा छुट्टै किसिमको ग्राउन्डमा त्यो माहौल छुट्टै भएको थियो नि त। अनि त्यो माहौलपछि फेरि हामी कमब्याक भएर अनि टाइब्रेकरमा पुग्नु नै ठुलो कुरा थियो हाम्रो लागि, इन्डियासँग त्यही पनि।
इन्डियासँग हो।
हजुर।
त्यतिखेर रेड कार्ड पनि खायो रेखाले, होइन?
रेखा दिदीले, हजुर।
त्यसपछि गोल कन्सिड भयो, त्यसपछि फेरि गोल गऱ्यौँ, गर्दाखेरि कन्ट्रोभर्सियल होइन?
एकदमै।
अनि त्यसपछि हाम्रो भुटानको रेफ्री, होइन?
हजुर।
उहाँलाई सबैजनाले त्यतिखेर I think ग्राउन्डमा पनि एकदमै नेगेटिभ कमेन्ट्सहरू थ्रो गरिरहेको थियो अडियन्सले।
त्यतिखेर हामी त बाहिर थियौँ नि त, अनि फ्यानहरूले अब गेम नखेल नखेल भनि त रहनु भएको थियो, तर कति फ्यानहरूले चाहिँ बोतल फाल्ने त्यस्तोहरू पनि गरिरहनु भएको थियो क्या। त्यो देख्दाखेरि चाहिँ अलिक नराम्रो लाग्यो। अब हामी त एउटा डिसिप्लिनमा बसेर खेल्ने गेम हो नि त फुटबल। फुटबल मात्रै नभएर हरेक स्पोर्ट भनेको त सुरुमा डिसिप्लिन नै हुन्छ नि त। अनि त्यसमा पनि के भयो भने हाम्रो नेपालमै एउटा लिग सिक भएको भए चाहिँ यतिको बोतलहरू फाल्ने यो सानो कुरा हुन्थ्यो होला क्या। अब यो त एउटा साफ भएपछि त एउटा देशलाई नै चिनाउने गेम हो नि त। देश विदेशबाट मान्छेहरूले हेरिरहनु भएको हुन्छ, हरेक मान्छेले हेरिरहनु भएको हुन्छ। अनि त्यसमा यस्तो नराम्रो, अलिक नराम्रो मेसेज गयो जस्तो लाग्छ।
हो, डेफिनेटली नराम्रो मेसेज पनि गयो। हुन त हारेको भए पनि हामीले एउटा रेफ्रीलाई त्यसरी भन्न मिल्दैन। त्यो एउटा कोही कोही बेला मान्छेको भनौँ न त्यो मोमेन्टै त्यस्तो भइरहेको हुन्छ, रङ डिसिजनहरू आइरहेको हुन्छ।
हजुर।
अब जितेपछि पनि I think Om चोकी उहाँलाई एकदमै नराम्रो कमेन्ट्सहरू आएपछि I think एउटा अघि अफ एयरमा पनि भनेको थिएँ मैले, एउटा भुटानको एउटा पेजले पनि त्यहाँ पनि आएको थियो क्या, नेपालको फुटबल एकदम राम्रो लाग्थ्यो तर यस्तो व्यवहार रेफ्रीमाथि गर्दाखेरि चाहिँ एकदम दुःख लाग्यो भन्ने कुरा पनि आएको थियो कि।
हजुर। हजुर। हजुर, त्यसमा चाहिँ अब हाम्रो प्लेयरको तर्फबाट केही पनि नराम्रो थिएन।
हो हो।
यो कुरा चाहिँ अब हामीले भन्नै पर्छ, किनकि हामीले केही पनि रेफ्रीलाई हामीले जति पनि हामीले हाम्रो टिम मिलेर रेफ्रीलाई हामीले भनिरहेको थियौँ, हामीले पोजिटिभ कुरा गरिरहेको थियौँ, गेम यस्तो यस्तो भइरहेछ, तपाईँले यस्तो डिसिसन गर्नुभयो भनिरहेको थियौँ, तर कहिले पनि हामीले नेगेटिभ बोलेको थिएन क्या। तर मलाई पनि यो कुरामा चाहिँ के नराम्रो लाग्यो भने गेम सकियो, हामीले जित्यौँ, अनि हामी होटल गयौँ, रेस्ट गऱ्यौँ, अनि भोलिपल्ट पर्सिपल्ट फोनमा हेर्दाखेरि रिप भनेर आइरहेको थियो क्या फोटो रेफ्रीको। अनि त्यो देख्दाखेरि चाहिँ मलाई अलिक नराम्रो लाग्यो पर्सनली। अब सबैलाई नराम्रो लाग्यो होला अब, तर मलाई चाहिँ एकदमै नराम्रो लाग्यो, किनकि अब हाम्रोमा भिआर छैन, हाम्रोमा त्यही हिसाबले राम्रो खाले केही पनि छैन नि त इक्विपमेन्टहरू।
छैन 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 छैन।
अनि त्यसमा अब डिसिजन हो धेरै नराम्रो भएको छ, अब ह्यान्डबल भएकोहरू पनि देख्नु भएन।
हो, ह्यान्डबल थियो।
तर त्यत्रो क्राउडमा त्यत्रो सबैले, सबै फ्यानहरूले त्यति धेरै त्यो रेफ्रीलाई उयो गर्दाखेरि पनि तर त्यो रेफ्रीले एकचोटि पनि आत्तिएन क्या। त्यो चाहिँ मलाई त्यो रेफ्रीको मन पर्यो।
एनिवेज, त्यो मोमेन्ट एकदम ग्राउन्डमा हिट थियो। नेपाली अडियन्स फ्यान्सहरूको पनि त्यत्तिकै भनौँ न रिस भइहाल्छ, त्यो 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 गेमको एउटा पार्ट पनि हो, त्यो बुझ्छौँ,
हजुर, त्यो त हजुर, त्यो त गेमको पार्ट नै हो। अब हामीलाई फ्यानहरूलाई त्यति रिस उठेको थियो, हामी भित्र हुनेहरूलाई कति रिस उठेको थियो।
डेफिनेटली बुझ्न सक्छौँ।
हजुर, तर त्यसमा पनि अब डिसिप्लिनमै नबसेर अब त्यो गर्न पनि मिलेन।
यहाँ हो, मेन कुरा चाहिँ डिसिप्लिन चाहिँ हुनुपर्छ, किनभने इन्टरनेसनली हामीलाई वाच गरि नै राखेको हुन्छ यस्तो ठुल्ठुलो टुर्नामेन्ट्समा।
हजुर हजुर
तर एउटा पार्ट चाहिँ हामी फ्यान्सको त्यो बुझ्छौँ, एज अ हामी त्यो स्पोर्ट्स लभर, हामीलाई थाहा छ होइन, त्यो रिस त उठ्छ, तर त्यसरी हामीले कन्ट्रोल पनि गर्नुपर्छ।
हजुर हजुर हजुर, त्यसरी चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ। तर त्यो भन्दैमा फेरि हामीले फ्यानहरूलाई नराम्रो भन्न खोजेको होइन, एकदमै हामीलाई माया गर्नुभयो, सपोर्ट गर्नुभयो।
या राइट राइट
योपालि त हामीले आधी गेम त हाम्रो फ्यानहरूको कारणले पनि हामीले राम्रो खेल्यौँ जस्तो लाग्छ कि, त्यति धेरै हामीले सपोर्ट पाएको छौँ।
हो हो
पहिलाको साफमा पनि फ्यानहरू आउनु भएको थियो, तर योपालि हामीले फर्स्टदेखि नै यति धेरै माया पायौँ, यति धेरै सपोर्ट पायौँ। हाम्रो फर्स्ट गेममा पनि 5000 6000 जना आउनुभएको थियो कि। अनि त्यो देख्दाखेरि त फर्स्ट गेम सेकेन्ड गेममै त्यस्तो छ, हामीले सेमी फाइनल खेल्दा फाइनल खेल्दा के हुन्छ भन्ने त्यो हाम्रो मनमा थियो क्या।
थियो है।
हजुर, त्यही हिसाबले हामीले सेमी फाइनल पनि राम्रो खेल्यौँ जस्तो लाग्छ।
ओके, त्यसपछि जब ट्राई ब्रेकरमा पुग्यो नि होइन, what was on your mind?
हजुर
आफ्नो दिमागमा के थियो, मनमा के थियो? किनभने देशलाई त एकदमै आश थियो नि त अन्जनाप्रति होइन, सो के भइरहेको थियो?
हजुर, के थियो भने अब यो सबै सकिसकेपछि चाहिँ 35 मिनट थपेको थियो।
हो,
अनि त्यसमा चाहिँ कोचले भन्दा पनि म्यानेजर म्यामले चाहिँ मलाई र मेरो साथी समीक्षालाई वार्म गर्न पठाउनु भयो कि त्यतिखेर 35 मिनट बाँकी छ, तर गेम हामीले ड्र गर्छौँ, अनि त्यसपछि टाई ब्रेकर हुन्छ, म छिर्छु भनेर अगाडि नै म 35 मिनट अगाडिदेखि वार्मअपमा कि।
ओके, ए ओके ओके
अनि हामी दुईजना वार्मअप गरिरहेको थियौँ, अनि साथी र म बोल्दै गरिरहेको थियौँ। हामीलाई थाहा थियो गोल हान्छ, हामीले हान्छौँ भनेर।
okay.
अब सकेसम्म त हामीले गेममै जित्ने, नत्र भए त टाई ब्रेकरमा छ भने ठिक छ म छिर्छु भन्ने थिएँ।
I think first goal नै सेभ भयो होइन?
हजुर हजुर
होइन, त्यो मोमेन्ट पछि त I think जुन मोटिभेसन थियो त्यो डबल भएर आयो होला अन्जनाको।
हजुर, कस्तो भयो भने फर्स्ट बल मैले सेभ गरेँ, अनि त्यसपछि के भयो भने पहिला पनि गरेको हो नि त बङ्गलादेशसँग, अनि त्यतिखेर चाहिँ अलिकति आत्तिएको जस्तो भएको थियो क्या, आफूले आफूलाई लागेको थियो मलाई।
अँ हो हो,
अनि त्यसपछि म आफै कुल गराउँदै थिएँ कि मलाई, एउटा पेनाल्टी सेभ गरेँ अनि साइडमा गएँ, अनि त्यसपछि म कुल गराउँदै थिएँ आफैलाई, आफैले लामो सास फेर्ने, अन्जना यतिले पुग्दैन भन्ने आफूले आफूलाई मोटिभेट गर्दै थिएँ म त्यतिखेर। अनि त्यसपछि सेकेन्ड गोल भयो, अनि थर्डमा पनि मैले सेभ गर्नुपर्ने मिस्टेक भयो।
थर्ड सेभ भयो I think, A fourth save भयो ए।
हजुर, मैले छुएर पनि छिर्यो थर्ड।
यहाँ जस आफूले अन्दाज त सही नै गरे, तर अलिकति त्यो साइड कर्नर भनौँ न च्यापेर चाहिँ गोल भयो।
हजुर हजुर, टाइमिङ। हजुर
It's fine, तर जे होस् नेपालको लागि पनि एउटा एकदमै दामी मोमेन्ट थियो तपाईँहरूले गर्दाखेरि होइन।
हजुर
अनि किन क्राउडहरू निराश भएर जानु त मजा आउँदैन नि, त्यो पनि इन्डियासँग होइन।
हजुर हजुर, क्राउडलाई पनि मजा आउँदैन, हामीलाई त्यसरी पठाउन हामीलाई पनि मजा आउँदैन क्या।
That's what भनौँ न, हजारौँ क्राउड लाइभ क्राउडसँग खेलेको I think first time कि पहिला पनि फर्स्ट टाइम है।
मेरो चाहिँ फर्स्ट टाइम हो। हजुर,
सो एक्सपिरियन्स दामी नै रह्यो।
एकदमै, अब त्यो सोचेको भन्दा बेसी क्या।
Okay, so let's move to next picture. यो पिक्चर मैले किन राखेको थाहा छ? हुन त आफूले धेरै धेरैचोटि स्टोरी भनिसकेको छ यो, होइन? तर यो मैले ठ्याक्क हेरिरहेको थिएँ अनि ठ्याक्क मलाई चाहिँ बुट मात्र राख्नु मन थियो क्या खास।
हजुर हजुर।
तर आफ्नो इन्स्टाग्राममा यो रहेछ क्या तलपट्टि।
हजुर।
यो बुट भन्ने बित्तिकै त बुझ्यो होला नि मैले के भन्नु।
मलाई एकदमै।
यो बुट हेर्दाखेरि कोही कोही बेला खुसी लाग्छ, किनभने बुट नहुँदाखेरि
नहुँदा पनि खेलेको हो।
खेलेको हो, प्लस छोड्न पनि लागेको थियो नि त।
छोड्न पनि, हजुर।
लागेको थियो नि त।
छोडेर पनि अनि फेरि कन्टिन्यू गरेको बुटै हो।
है।
हजुर।
यो देखाउने कारण पनि खास त्यही लजिक हो के हो? मैले बुझ्दा चाहिँ त्यस्तो बुझेँ। I might be wrong, होइन, म गलत हुन सक्छु।
होइन, यो चाहिँ हाम्रो 2019मा साफकै हो, विराटनगरमा हाम्रो साफ थियो। अनि त्यतिखेर ग्लोभ्स र बुटको एउटै कलर भएको थियो कि, अनि एडिडासकै थियो दुइटै।
ए, त्यही भएर।
अनि सबै एउटै रेड, अनि टी सर्ट पनि रेड, अनि सबै रेड भएर अनि एन्जेला दी र म रुम पार्टनर थियौँ, अनि दुवैजनाले फोटो खिचेको थियौँ कि यसरी।
ए, मलाई चाहिँ के लाग्यो भने आफ्नो त्यो इनिसियल डेजको, होइन, अब गाउँमा बुट नहुँदा पनि गेम खेलियो, होइन, छोड्न छोड्न पनि लागेको थियो, होइन, त्यो सम्झेर चाहिँ एउटा त्यो हो कि जस्तो लाग्यो।
त्यो चाहिँ
त्यो होइन है। ओके, ल ल ल, ठिक छ। I think she is the one, आमा, होइन?
हजुर।
उहाँले आज तपाईँलाई मोटिभेट नगर्नु भएको भए I think अञ्जनालाई हामी यहाँ देख्न सक्दैनथ्यौँ।
देख्न सक्थेन।
होइन?
हजुर हजुर, हो।
के भन्न चाहनुहुन्छ आमालाई?
मेरो लागि त सबै कुरा भयो क्या मम्मी। अब मेरो फ्युचर नै बनाइदिनु भयो नि त। मेरै दिदीको हेरौँ भने अब दिदी एउटा बिहे गरेर दुईवटा नानी छ दिदीको, अब दिदीलाई कसैले चिन्दैन नि त। तर मम्मीले अब मेरो दुईवटा छोरीमा एउटा छोरी त त्यस्तो भइहाल्यो, एउटा छोरीलाई सिङ्गो राष्ट्रले चिनोस् भन्ने पनि भयो नि त मम्मीको सोच। अब मलाई त अब फुटबल के हो, अब के हुन्छ, यस्तो केही पनि थाहा थिएन नि त। मम्मीले नै फुटबल मम्मीले नै थाहा पाउनु भयो, अनि मम्मीले नै अनु दिदीहरू थाहा पाउनु भयो। मलाई अनु दिदी भनेर पनि थाहा थिएन कि। मम्मीले के भन्नुहुन्थ्यो भने अनु लामा दिदी जस्तो भन्नुपर्छ, देश विदेश घुम्न जानुपर्छ, देश विदेश जान पाउँछ। अनि मेरो घरबाट चाहिँ कोही पनि देश विदेश प्लेनै चढेको थिएन, अनि मै हो फर्स्ट चढ्ने पनि। अनि मम्मीले चाहिँ अब काठमाडौँ जानु पाउँछ, जागिर हुन्छ, तिम्रो भविष्य बन्छ नानी, खेल भन्नुभयो मम्मीले। अनि त्यसमा पनि अब कति आर्थिक स्थितिहरू चाहिँ अलि राम्रो नभएर चाहिँ अब बुट नभएपछि त अब गाह्रो हुन्छ नि त, खाली खुट्टा खेल्न जाडो महिनामा घाउमा घाउ हुने हुन्छ खुट्टाहरूमा। अनि खेल्न गएँ, सुरुमा त गएँ, एक वर्ष जति नै गएँ होला। अनि बिचमा धेरै नै गाह्रो भयो क्या, अब चाहिँ सक्दिनँ भन्ने नै भयो। अनि मम्मी बुट सुट बुट पनि छैन, सबै बुट लगाएर खेल्छ, मलाई किल्च्यो भने पनि मलाई दुख्छ, अनि चिसोमा त्यही पनि हान्दा पनि मलाई दुख्छ, म खेल्दिनँ भने। मम्मीले चाहिँ हुँदैन, खेल्नै पर्छ। म त रुँदै बस्थेँ क्या, अह म त खेल्न जाँदै जाँदिनँ। अनि त्यसपछि चाहिँ जान छोडेँ। अनि मम्मीलाई चित्त बुझेन घरमा बसेको।
ओके।
अनि त्यसपछि चाहिँ अनि मम्मीले पैसा सापट्टि मागेर अनि बुट किनेर ल्याइदिनु भयो।
तपाईँलाई याद छ कुन कुन उमेरमा हुनुहुन्थ्यो तपाईँ?
म 11-12 वर्षकै थिएँ होला सायद।
है, तर पनि त्यो मोमेन्ट तपाईँलाई याद छ?
याद छ, याद छ, किनभने अब त्यही मेरो लागि सुरुवात भयो क्या मेरो लाइफको, अञ्जनालाई अञ्जना बनाउनुको लागि त्यही हो मेरो सुरुवात। त्यही भएर त्यही हो मलाई फर्स्ट टाइम बुट किनेको पनि त्यही हो। त्यतिखेर मैले एउटा मात्रै जर्सी लाउँथेँ, त्यो पनि मम्मीले त्यतिखेरै ल्याइदिनु भएको। त्यही भएर त्यो चाहिँ याद छ अहिले पनि, बुट जर्सी सबै याद छ।
सापट्टि ल्याएर त्यो बुट नकिनिदिएको भए I think मैले अघि पनि भने होइन, तपाईँ फुटबल सिनमा हुनुहुन्न थियो।
हजुर।
सो ममप्रति पनि ह्युज रेस्पेक्ट हाम्रो है। सो आज I think she is very proud जस्तो लाग्छ मलाई। यो अब हुन त सबैजनाले तपाईँलाई एकदम एप्रिसिएट गर्नुहुन्छ होइन, प्राउड पनि फिल गर्नुहुन्छ, तर सबैभन्दा बढी I think मम, आमा।
हजुर, मम्मी त कस्तो हुन्छ भने अब मैले त अब पोस्ट गरिरहेको हुन्छु नि त सोसियल मिडियामा, अब डाइभ गरेर बल समाइरहेको यताउता अनि भिडियोहरू। मम्मी अहिले पनि के भन्नुहुन्छ भने छोरी दुख्यो होला है भन्नुहुन्छ क्या।
अनि त्यो म लडेको देखेर अनि मैले डाइभ गरेको देखेर छोरीलाई लाग्यो होला भनेर मम्मी रुनुहुन्छ पनि पहिला भन्नुहुन्थ्यो कि मम्मीले। अनि अहिले पनि कल गरेर भनिरहनुहुन्छ, तेरो जिउहरू दुख्छ होला है नानी, यहाँ भएको भए त म तेल सेल लगाइदिन्थेँ भन्नुहुन्छ मम्मीले।
I can understand the pain, किनभने हामी पनि फुटबल खेल्छौँ होइन, कति दुःख हुन्छ हेर्दाखेरि खेले जस्तो देख्छ होइन, झन् आफूलाई कति प्रेसर हुन्छ, किनभने ठिक छ गेम खेल्ने अगाडि त खेलिराखेको छ, तर आफू किपर हो, you have to save होइन, गोल खानु भएन, अर्को मेन्टल प्रेसर होइन, यता डाइभ गर उता डाइभ गर होइन, त्यो बुझ्छौँ।
हजुर। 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 अहिले झन् दाइ कस्तो लाग्छ भने अहिले ट्रेनिङ हुन्छ नि हाम्रो, अनि कहिलेकाहीँ त्यस्तो लाग्छ मेरो मम्मीले मैले ट्रेनिङ गरेको थिएँ भने त रुनुहुन्छ होला जस्तो लाग्छ कि आफूलाई कि। हामी ट्रेनिङमा पनि हामी तिनजना किपर हुन्छौँ, उषानाथ अनि एन्जिला दिदी म, अनि हामी भन्छौँ कि हाम्रो फ्यामिलीले त हामीले यस्तो ट्रेनिङ गरेर देख्यो भने त रुनुहुन्छ होला है, यस्तो यस्तो के अरे पावर आएको बलहरू हामीले सेभ गर्नुपर्छ, मम्मी ड्याडी त रुन्छ होला है भन्नुहुन्छ क्या।
हो नि।
हजुर, त्यस्तो हुन्छ।
सो अहिले उहाँ रौतहटमै बस्नुहुन्छ अहिले पनि?
हजुर, रौतहटमै हुनुहुन्छ।
इन्डियासँगको गेम आफूले जिताउँदाखेरि सेमी फाइनलमा उहाँको रेस्पोन्स के थियो त्यो बुझ्नु मन लाग्यो।
हजुर। मम्मी ड्याडी सबैजना एकदमै खुसी हुनुभयो।
ओके।
त्यो सबैजना गाउँमा प्रोजेक्टर त्यो लगाएर हेर्नु भएको थियो अरे गाउँमै।
ए नाइस नाइस
अनि गाउँको मान्छेहरू पनि एकदमै खुसी भएर पार्टी चाहिन्छ, छोरीले यस्तो गर्यो हाम्रो छोरीले भन्नुभयो अरे गाउँको मान्छेले पनि।
नाइस।
मम्मी पनि एकदमै खुसी हुनुहुन्थ्यो। अनि मेरो बुवा पनि एकदमै खुसी हुनुभएर मलाई फोन गर्नुभएर, देखिस् मैले पेनल्टी तँलाई सिकाएको हो, यसरी बस्नुपर्छ भनेर ड्याडीले
ड्याडले भन्नुभयो? ओके।
एकदमै। अनि त्यस्तो भन्नुभयो। अनि म फाइनल गेम हेर्न आउँछु भन्नुभएको थियो। अनि मैले चाहिँ के भन्यो भने पर्दैन आउन, अहिले बाटो पनि राम्रो छैन, चाडबाडको माहौल छ, फेरि तपाईँ बाइकमा आउने भन्नुहुन्छ, आउनु पर्दैन, अब अर्कोचोटि आउनु होला भनेर म आफैले पर्दैन भने ड्याडीलाई भने।
ओके।
हजुर,
सो ह्याप्पी फ्यामिली अहिले एकदमै होइन, छोरीले एकदम राम्रो गरिराखेको छ।
एकदम
I think अबको केही वर्षमा त जति हामीले देखिरहेछौँ आफूलाई होइन, आफूले ट्रेन गरिरहेछ, I think main किपर नै भएर नेसनल टिमको देख्न पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदमै दाइ। अब मेहनत गरिरहेको छु, अब मेहनत गरिरहेको नै छु, अब आउनुपर्छ जस्तो लाग्छ।
आउनुपर्छ आउनुपर्छ, आफ्नो एउटा क्रेज एउटा पाटोमा होला, तर आफूले गरेको मेहनत वर्थ it हुनुपर्छ क्या, जुन गरिराखेको छ।
हजुर हजुर हजुर
नाइस। ओके, यो पिक्चर मैले राखेँ है, म सबै तिम्रो इन्स्टाग्रामबाट लिएको खास।
हजुर। ए हजुर, यो चाहिँ हजुर लाइनअपमा थियौँ अनि त्यतिखेर लिएको रहेछ।
साम्बा प्रीति होइन, कहिलेको यो?
यो चाहिँ हामी लेबनन जानको लागि हाम्रो क्लोज क्याम्प भएको थियो एक महिनाको, अनि त्यसको फोटो हो।
ए ओके।
पछि गेम क्यान्सल भएर हामी फेरि घर ब्याक भयौँ, त्यतिखेरको चाहिँ क्लोज क्याम्पको फोटो हो यो।
हिजो कि अस्ति साम्बासँग पनि मेरो कुरा भएको थियो कि हाम्रो टाङ्गे दाई आउनु भएको थियो पडकास्टमा, अनि साम्बाको कुरा गरेको थियो, अनि मैले पठाएको थिएँ, अनि उसले पनि thank you दाई भनेर पठाएको थियो कि नेक्स्ट टाइम चाहिँ तिमी आउँदाखेरि नेपालमा you have to come to my podcast है भनेको थियो।
ए हजुर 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 हजुर
हुन्छ यसपालि चाहिँ भनेको थियो। ओके, सो कस्तो लाग्छ, बोथ एकदमै एनर्जेटिक प्लेयर्सहरू अनि आफ्नो स्टाइल छ, एकजना मेसी स्टाइल छ, एकजना रोनाल्डो स्टाइल छ
हजुर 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 रोनाल्डो स्टाइल। हजुर, हिरो नै हिरो हाम्रो टिममा त।
है।
हजुर,
केही छ भन्नुपर्ने दुवैजनाको बारेमा?
दिदी त एकदमै अब साम्बा दिदीको त अब भनेर पनि भन्न नसक्ने छ नि त, देखि नै रहनु भएको छ।
ओके,
त्यही भएर अब दिदी चाहिँ एकदमै टिममा चाहिँ एकदमै मोटिभेट गर्ने मान्छे भन्छु म चाहिँ, पोजिटिभ।
पोजिटिभ माइन्डसेट छ।
हजुर, त्यो ट्रेनिङहरूमा पनि अब कोही लाथ्राक लिथ्रिक गरिरहेछ भने अब कराउने, ए यसरी हुँदैन केटी हो भन्ने, गेमको बेला पनि एकदमै मोटिभेट दिने कि दिदीले, केटी हो यही हो, हामीले चान्स पाएको छ, आफ्नो देशमा भएको छ, यति धेरै क्राउड छ, फ्यानहरू यति धेरै छ, हामीले अहिले गरेर देखाउने, एकदमै के पोजिटिभ, एकदमै पोजिटिभ मेसेज दिनुहुन्छ दिदीले।
ओके। ए ओके, पोजिटिभ।
अनि प्रीति बहिनी चाहिँ एकदमै त्यो साहसी लाग्छ क्या मलाई चाहिँ, एकदमै हार नमान्ने खाले, एकदमै पोजिटिभ छ दुवैजना।
ओके।
एकदमै मलाई सबैले माया पनि गर्नुहुन्छ, प्रीतिले पनि एकदमै दिदी भनेर माया गर्ने, रेस्पेक्ट गर्ने गर्छ। अब साम्बा दिदी त अब रुम पार्टनर पनि हो, पहिला सुरुचोटि नेसनल टिममा आउँदैखेरि रुम पार्टनर हो।
ओके।
एन्जेला दिदी, अनु दिदी, साम्बा दिदी, हामी चारजना एन्फामा बस्थ्यौँ।
ए पहिला
हजुर, त्यही भएर साम्बा दिदी त फेभरेट, किनकि साम्बा दिदीलाई अब रुममा बस्दाखेरि त्यो इरिटेट गर्ने, एउटै गीत बजाएको बजाएको गरेर मैले अनि नाच्न सिकाउने गर्थेँ मैले। हजुर, दुवैजना एकदम फेभरेट।
दामी छ है दुवैजना। ओके, ल राम्रो। यस्तो हो कि हामीलाई त हामी के चाहन्छौँ भने मेन कुरा भनेको नेपालले जितिरहोस् क्या, होइन? कोही हार त हुन्छ, हारबाट सिक्ने पनि हो, तर फ्यान्सको चाहिँ के हुन्छ, अब हामी त नेपाली स्पोर्ट्स लभर हो, होइन? जुनै खेल भए पनि नेपालले जित्नुपर्छ है भन्ने हुन्छ नि। तर एग्रेसन पनि आउँछ, अघि कुरा गऱ्यौँ।
हजुर।
तर डिसिप्लिन पनि मेन्टेन गर्नुपर्छ है।
हजुर। अब गेम हो, हार जित हुन्छ, तर पनि अब कसलाई चाहिँ हार्न मन लाग्छ र?
डेफिनेटली हो।
तर हामीले एउटा हामी स्पोर्ट पर्सन भएपछि चाहिँ यो राम्रो लाग्छ कि हामीलाई हार्न सिकाउँछ क्या।
सिकाउँछ, हो।
हजुर। अब लाइफमा कति मान्छेहरूले त हार्न सिकेको हुँदैन नि त, हारेपछि के गर्ने, कसरी त्यो कन्ट्रोल गर्ने भन्ने कति मान्छेलाई हुँदैन नि त। अब एसएलसीमा फेल हुन्छ, अब कति मान्छेहरू सुसाइड गरिरहेको हुन्छ क्या। तर स्पोर्टले त हामीलाई एउटा हार्न पनि सिकाएको छ नि त, हारेपछि कसरी आफूलाई कन्ट्रोल गर्ने त्यो पनि सिकाएको छ नि त। मलाई चाहिँ त्यही भएर एकदम बेस्ट लाग्छ स्पोर्ट चाहिँ।
रिस त उठ्छ,
रिस त एकदमै
उठ्छ होइन, त्यो बुझ्छु, तर हामीले बुझ्नु पऱ्यो पछि गएर होइन।
अब रिस त एकदमै उठ्छ। अब म एउटा त्रिभुवन आर्मी क्लबबाट खेलिरहेको छु, साम्बा दी, प्रीति एपिएफबाट खेल्छ। अब हामी अहिले यसरी ग्रुपमा यसरी फोटो खिचिरहेको छौँ भने हामी अपोनेन्ट पनि हो नि त।
हो नि, क्लब वाइज खेल्दा
क्लबमा। अनि साम्बा दिदी स्ट्राइकर, म गोलकिपर। अब मैले अब साम्बा दिदी मेरो नजिक आयो भने मैले हान्नु पनि पर्छ, दिदीले मलाई पनि हान्नुपर्छ। त्यतिखेर रिस उठ्छ, साम्बा दिदीले मलाई हान्यो म पनि हानिदिन्छु भन्ने हुन्छ त्यतिखेर। तर गेम पछि चाहिँ अब मैले मिस्टेक गरेछ भने, मैले अब हानेर लागेछ भने हामी गेम सकेपछि चाहिँ ल दिदी सरी, बहिनी सरी हुन्छ।
यो कुरा चाहिँ म चाहिँ बुझ्छु, किनभने हामी पनि अहिले रेगुलर फुटबल खेल्छौँ होइन।
हजुर।
अनि हामी सबै साथी हो नि त मिडियाको केटाहरू।
हजुर।
अनि मैले मुख छाडिरहेको हुन्छ, म आफूलाई पनि फिल हुन्छ क्या, मैले स्कोर गरेन भने म मुख छाडिरहेको हुन्छु क्या।
ए हजुर।
अनि पछि गएर सरी पनि भन्छु। सो त्यो हुने रहेछ।
त्यो हुनु पनि पर्छ कि अब एकछिन रिस हुन्छ नि त। अब त्यो रिसहरू भनेको त अब खेल्दाखेरि हो नि, त्यसपछिको कसरी आफूले लिने, त्यसपछि अब एउटा सरी भन्दैमा त अब म सानो हुने या साम्बा दिदी सानो हुने होइन नि त। यो कुरामा चाहिँ जे होस् अब गेमले सबै सिकाएको छ क्या।
सिकाएको छ, त्यो बुझ्छु म, किनभने हामीलाई डिसिप्लिनमा राख्छ क्या।
हजुर,
गेममा चाहिँ छ, तर एकछिनपछि चाहिँ सरी है त्यो भन्नु पनि पर्छ।
सरी त्यो एग्रेसिभ त जसलाई पनि हुन्छ।
ओके।
हजुर।
ओके, यो चाहिँ स्याड मोमेन्टको टाइम नै हो I think, फाइनलको।
हजुर, अस्तिको
है, अस्तिको फाइनल हार्दा चाहिँ एकदमै के थियो त्यो सिचुएसन, किनभने हामीभन्दा पनि बढी पीडा आफूहरूलाई थियो, म बुझ्छु। किनभने हामीले आफै पनि हेर्दाखेरि त्यो एकदमै के भन्छ त्यो गोल नहुनुपर्ने गोल भएको छ होइन। तर ठिक छ, अब जित हार भइहाल्छ, तर त्यो मोमेन्टमा आफूहरू झन् पीडामा थियो कि।
अब गेम भनेकै अब गेम अफ मिस्टेक भन्छ है फुटबल चाहिँ। अब त्यही भएर अब मिस्टेक हुन्छ, अब मिस्टेक नभइकन गोल खाइँदैन, उनीहरूले मिस्टेक नगरिकन हामीले गोल हानिँदैन क्या। त्यही भएर अब मिस्टेक भनेर अब त्यस्तो अब यसकै मिस्टेक त्यसकै मिस्टेक पनि भन्न मिल्दैन, किनकि टिम भएपछि टिमले नै गोल खाएको हो, टिमले नै जितेको हो, त्यो हुन्छ। अनि यसमा पनि फाइनलको दिन चाहिँ फेरि हामी ड्र भएको थियौँ।
ड्र भएको थियो, हो।
हजुर, 1-1 भएको थियो। अनि त्यसपछि फेरि म चाहिँ के रेडी थिएँ भने
टाइब्रेकर,
फेरि टाइब्रेकर। म वार्म गर्न कुदिसकेको थिएँ कि। अब धेरै टाइम पनि थिएन, 5 मिनट थियो, 5 मिनट 6 मिनट बाँकी थियो।
थिएन,
अनि सबैजना मसँगै 4-5 जना पनि वार्म अफ गर्न आइरहनु भएको थियो। अनि त्यतिमा पनि दिदीहरू चाहिँ ला टाइम छैन टाइम छैन, गोल हान्नुपर्ने हामीले भनिरहनु भएको थियो, कुरा गरेर कुदिरहनु भएको थियो। तर म चाहिँ होइन ड्र हुन्छ अनि म छिर्छु भनेर म चाहिँ मजाले वार्म अफ गरिरहेको थिएँ क्या, मजाले। अनि अब फेरि टाइम धेरै थिएन अनि गोल खान पुग्यौँ हामीले। तर पनि म चाहिँ के थियो भने होइन दिदीहरूले हान्छ फर्काउँछ अनि म छिर्छु।
फर्काउँछ
म चाहिँ गोल खाए पनि म चाहिँ वार्म अफ गरिरहेको थिएँ कि, म चाहिँ कुदिरहेको थिएँ कि, किनकि म तात्तिनुपर्छ, म छिर्नुपर्छ भन्ने थियो मलाई चाहिँ। अनि पछि अनि 5 मिनट फेरि थप्यो, थपेपछि पनि हामी वार्म अफ गरिरहेकै थियौँ। अनि थप्यो, सक्यो गेम। अनि त्यसपछि अब के भन्ने क्या, जहिले हारिरहेको। त्यही भएर पनि अब आँसु त आएन, मन चाहिँ एकदमै रुयो। तर के पनि भयो भने म रुएँ भने मेरो टिम पनि मलाई देखेर रुन्छ जस्तो भयो क्या मलाई चाहिँ। किनकि अब म पनि कसैको आँखामा आँसु देख्न सक्दिनँ नि त, त्यसरी नै मेरो टिम पनि त्यस्तै हुन्छ भनेर म रुइनँ। तर मन चाहिँ एकदमै दुखिरहेको थियो। अब सबै कुरा देखाएर पनि हुँदैन नि त। अनि त्यसपछि यसरी बसिरहेको थिएँ, ठ्याक्कै फोटो आएको रहेछ। अनि फेरि अनि साइडमा हेरेको दिदीहरू रोइरहनु भएको रहेछ क्या। अनि म चाहिँ आफ्नो मन पनि सानो छ, अनि अरूलाई पनि एकदमै केयर गर्नुपर्ने खाले छ क्या। अनि केसी दिदी, निशा दिदी रोइरहनु भएको थियो। अनि म यहाँबाट उठेँ अनि गएँ, दुईजनालाई सम्झाएँ, यसरी हुँदैन, अब सिक्नुपर्छ, सिकिरहेकै हो अहिलेसम्म, तर पनि अब हारबाट पनि हामीले केही कुरा सिक्नुपर्छ, हाम्रो केही मिस्टेकले नै हामीले हारेको हौँ भनेर चाहिँ मैले दिदीहरूलाई पनि सम्झाएँ यतिखेर। अनि हामी चेन्जिङ रुममा गयौँ। त्यसपछि सविता र प्रीति एकदमै धेरै रुयो क्या। अनि त्यो देख्दाखेरि चाहिँ चेन्जिङ रुममै रुयौँ हामी, म पनि रुएँ। तर पनि अब बाहिर आएर रुने देखाउने चाहिँ गरिनँ, किनकि अब धेरैचोटि भयो नि त यो त हाम्रो लागि।
सिक्स्थ छैटौँ हार।
एकदमै। हजुर।
फाइनलमा होइन त, साफको चाहिँ छैटौँ हार।
साफको चाहिँ।
अनि ओभरअल फाइनल हेर्ने हो भने त 12औँ हार।
हजुर। अब कति दिदीहरूले पनि हामीभन्दा सिनियर दिदी अनु लामा दिदी, अनु लामा दिदी भन्छौँ नि हामी, हाम्रो आइडल दिदीहरूले हारिरहेको गेम त हामीले जित्छौँ भन्ने छौँ नि त, छ नि त अहिले पनि। अब जहिले पनि फाइनलमा पुगेर हार्नु भनेको चाहिँ अब त्यो हाम्रो लागि अब के भन्ने के, त्यो शब्दै छैन।
I can understand, किनभने एकदम नजिक थियो कि यो त एकदम। हुन त लास्ट टाइम पनि हामी होम ग्राउन्डमै हारेको हो, बट यसपालिको जोस बेग्लै थियो।
एकदम।
यसपालिको टिम अप अर्कै लेभलको थियो।
योपालिको टिम पनि एकदमै राम्रो थियो क्या हाम्रो। अब सेमी फाइनलमै त्यत्रो त्यो कन्ट्रोभर्सी हुँदाखेरि पनि हामी एक टिम थियौँ क्या। कति 1 घन्टाको भयो होला, तर सबैजना 1 घन्टामा हामी सबैजना एकै ठाउँमा थियौँ क्या। खेल्यो भने खेल्ने, नखेल्यो भने कोही पनि नखेल्ने।
तर खेलेर राम्रो भयो क्या, नखेलेको भए चाहिँ अति अर्कै हुन्थ्यो लेभल होइन। तर खेलेर राम्रो भयो, खेलेर हारेको भए पनि बेग्लै कुरा हुन्थ्यो, तर खेलेर जित्यौँ, केही छैन।
जित्यौँ,
तर ठिक छ, अब नेक्स्ट टाइम चाहिँ अब उठाउनै पर्छ, हाम्रो त चाहना त्यही हो। एकचोटि चाहिँ we have to prove it, त्यसपछि त त्यो बानी बस्छ क्या, बानी बस्छ।
बानी बस्छ, हजुर, हामी पनि अब त्यही पर्खाइमा हो, अब नेक्स्ट टाइम चाहिँ मेडल
त्यो चेन ब्रेक गर्नु पऱ्यो क्या, त्यति हो। तर ठिक छ, अहिले समय हाम्रो खराब छ, त्यसरी बुझ्नुपर्छ, समयलाई पनि छोड्नुपर्छ कि कतिवटा कुरा।
हजुर।
यो चाहिँ I think 2022को साफ गेमको फाइनल।
हजुर।
फाइनलमा फ्यान नै आएको थिएन भित्र?
हजुर, ग्राउन्डमा। यतिखेर चाहिँ फाइनल थियो, फेरि बङ्गलादेशसँगै हामी।
हो नि, कति हाऱ्यो त्यो? 3-1?
3-1 भएको थियो। हजुर हजुर, 3-1 भएको थियो। अनि हामी चाहिँ अब फ्यानहरू हुनुहुन्थ्यो नि त, अनि हारे पनि हामी चाहिँ फ्यानहरूलाई चियरअप गर्नलाई एक राउन्ड हिँडेको थियौँ। अनि त्यतिखेर हामी यता साइडमा आएको थियौँ, अनि उता यतापट्टिको पोस्ट साइडमा थियौँ हामी, उताको पोस्ट साइडको एकजना झरेर आउनुभयो अनि मलाई झन्डा दिनुभयो। त्यस्तो मिसबिहेभ केही पनि भएन। अनि मलाई चाहिँ झन्डा दिनुभयो अनि एउटा सेल्फी खिच्नुभयो, अनि पछि पुलिसहरूले समायो क्या। यतिखेर चाहिँ मलाई चाहिँ अहिले के लाग्छ भने यतिखेर चाहिँ मैले मिस्टेक गरेँ जस्तो लाग्छ क्या। उहाँलाई त्यहाँको सिक्युरिटीहरूले लिएर जानुभयो अरे, अनि त्यसपछि पिट्नु भयो अरे भन्ने चाहिँ मैले सुनेँ पछि।
ए ओके।
पछि सुनेँ अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्यो कि, किनकि मेरो लागि भनेर आउनु भएको थियो नि त, एउटा फ्यान हो नि त, मिसबिहेभ केही पनि गरेको थिएन भनेपछि त एउटा फ्यान हो, लगेर बाहिर राखिदिनु छोडिदिनु भएको भए केही हुन्थेन, तर पिट्नु भयो भन्ने सुनेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो कि। ला त्यतिखेर मैले के अरे मलाई के पनि भएन, उहाँलाई चाहिँ गेटमा लगेर छोडिदिनु भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेको भए केही हुन्थेन होला। तर पछि 2-3 दिनपछि चाहिँ एउटा रेफ्री दिदी हुनुहुन्थ्यो, अनि अञ्जना तिम्रो फ्यानले तिमीलाई यसरी भेट्न आएको थियो, अनि उसलाई पछि उता ग्राउन्ड पछाडि लगेर यसरी पिट्यो भन्नुभयो कि। अनि त्यतिखेर चाहिँ मलाई एकदम नराम्रो लाग्यो। अब मैले त्यति रिक्वेस्ट गरेको भए चाहिँ यस्तो हुन्थेन जस्तो लाग्यो त्यतिखेर।
गिल्ट फिल भयो?
हजुर, गिल्ट फिल।
कन्ट्याक्ट छ छैन होला?
छैन छैन छैन, तर मैले टिकटकतिर चाहिँ कता कता देखिरहेको थिएँ, अनि एउटा अब फेक अकाउन्ट हो कि के हो थाहा छैन, मैले उहाँलाई नै भनेर चाहिँ एउटा टिकटकमा कहीँ पनि नभेटेको भएर चाहिँ मैले टिकटकमा मेसेज गरेको थिएँ, सरी अब यस्तो भयो अरे, अब मैले यस्तो गर्नुपर्ने रहेछ भनेर मैले मेसेज चाहिँ गरेको थिएँ।
रिप्लाई आयो?
रिप्लाई के भने आएन।
त्यसो भए फेक नै होला।
फेकै होला सायद।
उहाँले यो पडकास्ट हेर्दै हुनुहुन्छ भने प्लिज एकचोटि कनेक्ट हुनु, सो that के भएको थियो त रियल घटना होइन। अब कति कुरा सुनेको कुरा पनि फल्स पनि हुनसक्छ, आफूलाई गिल्ट फिल भइरहेको छ होइन, के हो सत्य, पिटेको हो कि होइन एकचोटि कन्फर्म भइदियो भने
हजुर, मलाई पनि आनन्द
पनि हुन्छ, प्लस आफूले पनि एकचोटि सरी पनि भन्ने त्यसपछि गिल्ट जान्छ नि त होइन।
हजुर चान्स पाउँछ,
यस्तो हुन्छ क्या, इन्टरनेसनली त धेरै देखाएको छौँ हामीले होइन, इन्भेडर्सहरू आएर पिच भनौँ न फिल्डमा आएर अवरोध गर्ने त्यो त हुन्छ, तर मिसबिहेभ उनीहरूले पनि गर्न चाहेको हुन्न। त्यो लभ हो क्या फुटबलको त्यो।
हजुर एकदमै। हाम्रो मैले सुनेको अनुसारले चाहिँ हाम्रो रङ्गशालामा यसरी चाहिँ सेकेन्ड टाइम हो रे यो फ्यान नै ग्राउन्डमा आएर यसरी गर्नुभएको
त्यो फेजमा त्यतिखेर।
हजुर, सुरुमा चाहिँ रोहित चन्द दाईलाई त्यसरी गर्नुभएको थियो अरे, अनि सेकेन्ड टाइम चाहिँ मै रहेछ।
ओके, त्यो हिसाबले लकी पनि हो।
लकी पनि हजुर, एकदमै प्राउड नै भन्नुपर्छ, किनकि त्यत्रो क्राउडमा मेरो लागि भनेर त्यत्रो 100 मिटर कुदेर आउनु भएको छ क्या। त्यो भिडियो मैले हजुर मैले सेभ गरेर पनि राखेको छु एकदम।
अर्को पोस्टमा
त्यो चाहिँ अब म हेरिरहेको छु क्या कहिलेकाहीँ, यति धेरै माया गरिदिने पनि फ्यानहरू हामीलाई माया गरिदिनु हुने पनि हुनुहुन्छ भन्ने चाहिँ हुन्छ।
त्यो फ्यान्सहरूको त्यो मायालाई हामी एकदम रेस्पेक्ट गर्छौँ। यस्तो यस्तो सिचुएसन्सहरू आउँछ भने इन्टरनेसनली पनि आइरहेको हुन्छ, तर एउटा कुरा सेक्युरिटिजहरूले पनि ठिक छ, अवरोध गरेपछि उहाँहरूलाई कि बाहिर लग्ने कि उसको ठाउँमा राख्ने, अर एल्स हुन्छ नि एउटा प्रपर एडभाइस दिने, तर पिट्ने काम चाहिँ नगर्नुहोस् होइन।
हजुर, हजुर,
अब इन्टरनेसनल त हामी भन्न पनि सक्दैन, तर नेसनली चाहिँ प्लिज यो चाहिँ नगरिदिनु होला, किनभने त्यो एउटा माया हो।
त्यो सुन्दाखेरि पनि नराम्रो लाग्ने कि मनमा।
होइन, गल्ती त गल्ती हो, गेम भइरहेको हुन्छ या कतिवटा गेम सकेपछि पनि त्यो सेक्युरिटी रिजन हुन्छ, उहाँहरूको काम हो रोक्ने, ठिक छ रोक्नुपर्छ, तर पिट्नु चाहिँ हुन्न जस्तो लाग्छ।
हजुर हजुर, हजुर, यसरी ग्राउन्डमै आउनु चाहिँ नमिल्ने रहेछ। अब कति देशमा त अब फाइनहरू तिराउने त्यस्तो हुँदो रहेछ,
बाहिर लगिदिन्छ उनीहरूलाई, गेम हेर्न मिल्दैन।
हजुर, त्यस्तो तर हाम्रोमा चाहिँ अब पिटाइ नै खायो भन्दा चाहिँ मलाई नराम्रो लागेको क्या।
तर पिट्नु चाहिँ पिट्नुहुन्न। बच्चाहरूलाई चाहिँ एक्सक्युज हुन्छ होइन, देखाएको छु बच्चाहरू होइन गएर कति हामी देख्छौँ नि त बच्चाहरूले सेल्फी लिने होइन, त्यतिखेर त फ्यान प्लेयर्सहरूले पनि बच्चाहरूलाई चाहिँ ग्रिट पनि गरिदिन्छ कि।
हजुर, हजुर हजुर,
कोही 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 बेला चाहिँ प्यारेन्ट्सहरूले पनि जान जानी पठाइन्छ कि बच्चालाई।
हजुर,
त्यो चाहिँ मैले याद गरिरहेको हुन्छ कि इन्टरनेसनली, किन बच्चाहरूलाई त्यस्तो गर्दैन ओके ठिक छ।
त्यस्तो गर्दैन। हजुर,
सो यो मोमेन्ट यदि हेर्दै हुनुहुन्छ भने प्लिज ब्रदर एकचोटि हाम्रो अन्जनालाई कन्ट्याक्ट गर्नु होला।
हजुर।
अनि अर्को कन्टेक्ट चाहिँ के छ भने अन्जना, नेपालमा I think कमै फिमेल फुटबलर्सहरूको यस्तो फ्यान छ क्या, साम्बा is the one होइन, त्यसपछि प्रीति हो अनि आफू हो कि, यस्तो फ्यान फलोवर्सहरू जसले पनि पाउँदैन जस्तो लाग्छ मलाई। Do you find it lucky? के छ आफू लकी फाइन्ड गर्छ यो कुरामा? किन लकी पनि हुनुपर्छ जस्तो लाग्छ है फ्यान कमाउनको लागि।
हजुर, एक त लकी पनि भयो, अर्को चाहिँ मलाई चाहिँ हार्डवर्क जस्तो लाग्छ।
ओके,
अब म चुप्प लागेर घरमै बसेर पनि त फ्यान कमाइँदैन नि लकी हुँदैमा, त्यसको लागि मेहनत गर्नु पर्यो, आफूले पाएको चान्समा देखाउनु पर्यो, मलाई चाहिँ त्यो लाग्छ।
आफू भनौँ न धेरैवटा म्याचेस स्टार्ट गरेको छैन है
नेसनल टिमबाट चाहिँ छैन, तर अन्डर एजमा चाहिँ जति पनि खेलेँ सबैमा चाहिँ मै खेलिरहेको हुन्थेँ।
अन्डर 19को त क्याप्टन नै थियो होइन?
हजुर।
ओभरअल अहिले इन्टरनेसनल क्याप्सहरू कति भएको छ?
नेसनल टिमको 15 भयो मेरो।
सिनियर टिमको?
हजुर।
15, ओके, ग्रोइङ। अब बिस्तारै बिस्तारै रेकर्ड तोड्नुपर्छ है।
हजुर।
हाइएस्ट क्याप कसको छ? साम्बाको कि अन्जिला?
अनु बस्नेत दिदीको छ किन कि हिरा दिदीको होला।
होला।
हजुर,
मैले फेरि विकिपिडियामा फेरि हाम्रो नेपालको अलिकति कमजोरै छ कि यस्तो कुरा स्ट्याट्सहरूमा।
हजुर।
साम्बा देखाएर थिएँ, फेरि एन्जिलाको हेरेँ मैले, त्यहाँ एन्जिलाको देखाइरहेको थिएँ फेरि होइन।
हजुर।
यो नेभर के हो नेपालको स्ट्याट्स?
हिरा दिदी जस्तो लाग्यो, हिरा दिदी हो।
ओके, फ्यान्सहरूको माया त छ आफूमा।
हजुर।
होइन, आफूले हार्डवर्क पनि गरिराख्नु भएको छ, डिसिप्लिन पनि आफ्नो छ।
हजुर।
तर रिसेन्टली एउटा हाम्रो फर्मर कोच होइन त वुमेन्स टिमको, उहाँले चाहिँ पहिला डिसिप्लिन थिएन भन्ने टाइपको कुरा गरेको थिएँ क्या आफ्नो बारेमा।
हजुर, हजुर।
Do you wanna say something?
मैले हेरेको थिएँ। अनि अब मलाई चाहिँ त्यस्तो लागेन। अब कोचको पनि सबै कोचको आफ्नो हेर्ने नजर हुन्छ नि त, मलाई चाहिँ त्यो लाग्यो। अब कोचको नजरमा नराम्रो थियो होला, अनि मलाई चाहिँ त्यस्तो लाग्दैन। हामी चाहिँ नेसनल टिममा कस्तो छ भने म एउटा क्लबमा छु नि त, तर क्लबमा र नेसनल टिममा उस्तै हुँदैन क्या हामी आफै पनि। अब एउटा लेडिज भएपछि लेडिज प्रब्लम हुन्छ, पिरियड हुन्छ, हामी पिरियड हुँदाखेरि पेट दुखिरहेको हुन्छ। हामी क्लबमा भयो भने ट्रेनिङ गर्दैनौँ कि, पेट दुखिरहेको छ सक्दिनँ भनेर सुतिरहेको हुन्छ। तर नेसनल टिममा कहिले पनि हामीले पेट दुखेछ भन्ने हुँदैन क्या, पेट दुखेको छ तर पनि ट्रेनिङ गर्छौँ कि। अब रुममा गएर मेरो पेट दुख्यो भनेर साथीलाई भन्यो, साथीले पानी तताएर दिने, हट ब्याग तताएर दिने गर्छ। तर ट्रेनिङमा चाहिँ कहिले पनि पिरियड भएर पेट दुख्यो म ट्रेनिङ गर्दिनँ भन्ने चाहिँ हुँदैन कि हाम्रो। म झन् एउटा गोलकिपर भएपछि हातहरूमा के अरे हातहरू सुन्निने बलले लागेर त्यस्तोहरू हुन्छ, तर एक दिन पनि म रेस्ट बसेको छैन क्या त्यसरी।
हो नि।
हात यत्रो सुन्निरहेको हुन्थ्यो, ट्रेनिङ थियो, तर पनि टेपिङ गरेर खेलिरहेको हुन्थ्यो कि। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन।
तर उहाँले होइन पछि त अहिले केटी खतरा छ है भनेर पनि भन्नुभयो होइन?
हजुर हजुर।
तर अगाडि चाहिँ अलिकति रेगुलर नहुने इनडिसिप्लिन टाइपको कुरा आएको थियो। अनि
त्यो कुरामा चाहिँ मैले पनि अब भन्नु त नहुने हो, तर कोचले के भन्नुभएको थियो भने 5-6 दिन ट्रेनिङमा पनि थिएन ऊ, फ्यामिली प्रब्लमले भन्नुभएको मैले सुनेको थिएँ। अनि त्यसमा चाहिँ हो फ्यामिली प्रब्लमले नै हो, तर मैले ट्रेनिङ छोडेको थिएन क्या।
ए ओके।
क्लोज क्याम्पमा चाहिँ थिइनँ, घरबाटै आउने जाने गरेको थिएँ मैले 2 दिन 3 दिन।
ए ओके।
बिहान आउँथेँ अनि ट्रेनिङ गर्थेँ, दिनभरि रेस्ट गर्थेँ होस्टेलमै, अनि बेलुका भएपछि घर आउँथेँ कि।
ए सो ट्रेनिङ मिस भएको थिएन?
मिस चाहिँ एक दिन पनि भएको थिएन।
अनि किन उहाँले त्यस्तो भन्नुभयो त?
अनि लेबनन जाँदाखेरि चाहिँ मतलब क्यान्सल भयो, तर जानुभन्दा अगाडि चाहिँ एन्फामै क्लोज क्याम्पमै थिएँ, मेरो ढाड सड्केको थियो कि।
ए ओके। ए ओके।
अनि त्यसमा पनि हाम्रो यो टेस्ट भन्ने थियो, हाम्रो टेस्टहरू भइरहेको हुन्छ नि त कुदाइको, अनि यो टेस्ट थियो, मेरो ढाड बिहानदेखि सड्किसकेको थियो कि, आफूलाई पेन भइरहेको थियो, तर पनि ठग्यो भन्छ कि भनेर मैले यो टेस्ट सकाएँ।
ए ओके।
अनि त्यसपछि रेस्ट बसेको जिउै चलेन क्या त्यसपछि त, त्यो दुखेकोमा झन् प्रेसर परेर त्यसपछि त उभिनै नसक्ने, अरूले हेल्प गर्नुपर्ने त्यस्तो भयो। अनि त्यसको लागि मैले 3 दिन 4 दिन धेरै पनि रेस्ट बसिनँ, मैले दबाई खाएँ आफ्नो फिजियोलाई भनेर, डक्टरलाई भनेर, अनि गरेँ रेस्ट। त्यतिखेर चाहिँ 3 दिन 4 दिन रेस्ट गरेँ, त्यसपछि पनि मजाले रिकभरी भएको थिएन, फेरि म कन्टिन्यू गरेँ ट्रेनिङमा चाहिँ।
सो तपाईँले I think 1-2 दिन त जसको पनि अप एन्ड डाउन भइहाल्छ, not big deal.
हजुर
अहिले फेरि तपाईँको कुरा सुन्दाखेरि त तपाईँले प्राय आफूले पेन पाए पनि तपाईँ ट्रेनिङमा हुनुहुन्थ्यो।
हजुर, ट्रेनिङमा चाहिँ थिएँ म।
सो अब केही हदसम्म
हजुर। होइन, कोचलाई पनि कस्तो भयो होला, प्रेसर भयो नि त, अब सबै प्लेयरलाई मलाई मात्रै हेर्नुपर्ने होइन नि त, त्यही भएर चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
केही पनि हजुर हजुर, त्यस्तो त
राजेन्द्र तामाङ सर होइन उहाँ? सो के भन्न चाहनुहुन्छ? किनभने त्यो कुरा पछिको रिप्लाई तपाईँ दिँदै हुनुहुन्छ इन अ गुड वे, फेरि इन अ पोजिटिभ वे होइन?
हजुर भन्नु त केही पनि थिएन, त्यही पनि अब भनिहालेँ, तर पनि कोचलाई चाहिँ केही पनि भन्नु छैन, अब हरेक कोचको हेर्ने नजर हुन्छ, मैले भनिहालेँ।
ओके
त्यही भएर अब अरू कोचले कसरी लिनुहुन्छ, यो कोचले कसरी लिनुभयो भन्ने कुरा हो, त्यही भएर भन्नु चाहिँ केही पनि छैन।
ओके। सो रेस्पेक्ट होइन, एउटा कुरा चाहिँ हो यार, फुटबलले एकदमै डिसिप्लिन सिकाउँछ क्या होइन?
हजुर, एकदमै रेस्पेक्ट।
कतिजनाले हामीलाई सबैले राम्रो भन्छ भन्ने छैन होइन?
हजुर
राजेन्द्र सर आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होला, आफू आफ्नो ठाउँमा राम्रो होला। सो कसले के भन्यो it's fine के भन्यो नि त होइन?
हजुर हजुर,
आफू राइट छ भने के क्लियरिफाई गर्नु पर्दैन।
अब त्यही कुरालाई अब माइन्डमा राखेर अब यस्तो भन्नुभयो कोचले भनेर बसिराख्ने पनि कुरा भएन नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
सही हो, सही हो, ठिक छ, मुभ अन। यो यङ अझै खेल्नुपर्छ क्या होइन?
हजुर हजुर
अब यो कन्ट्रोभर्सीमा फसेर फुटबल बिगारेर होइन, मान्छेको नजरमा, मेम्बर्सको नजरमा नराम्रो हुनु त्यो सेकेन्डरी, आफ्नो खेल खेल्ने, खेलले प्रुभ गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन?
हजुर हजुर हजुर
ठिकै हो, म धेरै कोट्याउन पनि चाहन्न, आफ्नो आफ्नो भर्जन राखिहाल्नु भयो।
हजुर
राजेन्द्र सर आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, आफूले आफ्नो ठाउँमा राम्रो गरिरहेको छ, होइन त?
हजुर हजुर।
यसलाई पोजिटिभली एन्ड गरौँ। ओके, सो नेपाली फुटबल मलाई चाहिँ पर्सनली के लाग्छ भने जति ग्रो हुनुपर्ने ग्रो भएको छैन क्या। म चाहिँ एकदमै यस्तो कुराहरूमा बरु जसले मलाई जे सोचे पनि मलाई केही फरक छैन।
हजुर।
किन we love Nepali sports, त्यसमाथि फुटबल धेरै, होइन? नेपाली फुटबल अलिक ग्रो भएको छैन क्या राम्ररी। You feel sad? दुःख लाग्छ है?
एकदमै। त्यो कुरामा चाहिँ कस्तो भयो भने अब एउटालाई मात्रै दोष दिएर पनि भएन क्या। अब एन्फालाई मात्रै दोष दिएर या एउटा क्लबलाई मात्रै भनेर पनि हुँदैन। अब यो त फुटबल भनेपछि त क्लबको गेम, एन्फाको गेम होइन नि त, सिङ्गो राष्ट्रको हो नि त। त्यही भएर चाहिँ मलाई के लाग्छ भने राष्ट्रले एन्फाले मिलेर गर्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ।
एकजनालाई ब्लेम नगरौँ,
एकजनालाई मात्रै ब्लेम गरेर हुँदैन, किनकि अब हामीसँग हेरौँ भने हामीसँग राम्रो ग्राउन्ड, एउटा ग्राउन्ड पनि छैन क्या।
छैन, छैन।
अब हाम्रै ग्राउन्डमा, हाम्रै नेपालमा गेम छ रङ्गशालामा अस्ति, हामीले अब नेचुरल ग्राउन्डमा ट्रेनिङै गर्न पाएन क्या।
अनि
हामीलाई होम एडभान्टेज छ भन्छ होइन, तर केमा एडभान्टेज लिने क्या हामीले? अब साफ आउन लागिसक्यो, लिग सकेको छैन हाम्रो, क्लोज क्याम्प हाम्रो 1 महिनाको छ, त्यसमा पनि दुई हप्ता त हामीले सिलेक्सन गर्नुपर्छ, सिलेक्सन लड्नुपर्छ।
अनि
अनि त्यसपछिको 2 हप्ताको ट्रेनिङले हामीले यति खेल्नु भनेको हामीले धेरै खेल्नु हो क्या। अब न ग्राउन्ड राम्रो छ, अब हामी एन्फाको टर्फमा खेलेर अनि रङ्गशालामा खेल्न त गाह्रो हुन्छ नि त।
पेसै मिल्दैन नि, पेसै मिल्दैन।
पेसै मिल्दैन। हामी रङ्गशालामा ट्रेनिङ गर्नु र एन्फामा छुट्टै हुन्छ क्या।
मैले खेलेको छु एन्फामा पनि, एन्फा ग्राउन्डमा हो।
हजुर। अनि यो कुरामा चाहिँ अब एन्फाले मात्रै होइन, दुइटै मिलेर चाहिँ अब राम्रो ग्राउन्ड बनाइदिनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को भनेको चाहिँ अब एन्फाकै पनि, अब एन्फाले पनि रेस्पोन्सिबिलिटी चाहिँ लिनु पर्यो। एउटा राम्रो फुटबलमा एउटा राम्रो ठाउँमा एउटा फुटबललाई लग्ने हो भने चाहिँ अब कति दिदीहरू, हामी भनेको त हामी त माथिबाट आयौँ नि त, आफै आयौँ नि त, तर आफूले त अब जति सक्यो आफूले गर्ने हो कि। अब हामीलाई अब हाम्रो के छ ह्याबिट के छ फुटबलमा, कसरी हामीले खेलिरहेको छ, नयाँ कोचले आएर हामीलाई अर्को सिकाएर हामीले त्यो गर्न सक्दैनौँ क्या अब, किनकि हामीले छुट्टै फुटबल खेलेर आएको हो नि त। अनि त्यसको लागि चाहिँ अब ग्रासरुटदेखि नै अब राम्रो एउटा अब वर्ल्ड कप भनिरहेको छ, अब त्यसको लागि चाहिँ तलैबाट सोच्नुपर्छ जस्तो लाग्छ एन्फाले।
अब मेन्स टिमको त वर्ल्ड कप सपना धेरै टाढो छ होइन, तर वुमेन्स टिमको चाहिँ एकदमै एउटा बाटो छ, होप छ भन्ने कुरा छ क्या।
हजुर।
तर यो हिसाबले चाहिँ हुँदैन फेरि,
यो हिसाबले चाहिँ अब यतिको ट्रेनिङले, यतिको फेसिलिटीले चाहिँ अलिक पुग्दैन, किनकि यतिको फेसिलिटीले हामीले यति खेल्नु भनेको नै धेरै ठुलो कुरा हो क्या।
गाह्रो छ।
किनकि अब त्यस्तो ट्रेनिङ, अब 1 महिनाको ट्रेनिङ, अब त्यही अनुसारले अब हामीले डाइटहरू पनि राम्रो हुँदैन।
हो।
अब घरमा बस्दाखेरि त्यस्तो मतलब हुँदैन, क्लोज क्याम्पमा गयो, डाइट खायो।
डाइट राम्रो हुन्न है। मलाई डोना थापाको याद आयो क्या अहिले आएर। डोना थापाले पहिला पहिला एन्फामा बिस्किट दिन्थ्यो अरे क्या, मेरीगोल्ड।
हजुर।
त्यस्तो त होइन नि?
ए, त्यस्तो त होइन, अहिले अब धेरै कुरामा राम्रो छ, तर पनि त्यतिले चाहिँ पुग्दैन भन्ने कुरा हो।
ए ओके, ओके, पुग्दैन, अपग्रेड भइरहेछ, तर त्यो जुन पेसमा हुनुपर्ने भएको छैन।
हजुर, भइरहेको छ। हजुर हजुर
मैले अलिकति हिस्ट्री हेरेको थिएँ, नेपाली वुमेन्स टिमको लगभग 3 decades, almost 38 39 years भइसकेको रहेछ क्या नेपालको वुमेन्स फुटबल टिमको हिस्ट्री।
हजुर हजुर
एकदम ठुलो मार्क हो नि त यो त।
हजुर
तर बल्ल राम्रो गर्दैछ। अब फेरि जितेको बेला मात्र वाहवाही गर्ने, अनि फेरि त्यसपछि गयो भने त गयो गयो क्या। फेरि हारेको बेला पनि सपोर्ट गर्नु, हारेको बेला अहिले सपोर्ट त भइ नै रहेछ, तर अझै सपोर्ट चाहियो क्या।
हजुर। हाम्रोमा चाहिँ अब के भयो भने अब हामी पछिको प्लेयर को आउने त?
हो, त्यो पनि छ है अर्को चिन्ता।
हजुर, अब हामी पछि को आउने? अब हामीभन्दा सिनियर दुई तिनजना दिदीहरू अब गयो भने त्यो दिदीहरूको ठाउँमा अर्को को बहिनी आउने त? हामीलाई त्यसको पनि टेन्सन छ क्या,
हो हो, अप्सन प्लेयर्सहरू छैन,
किनकि अप्सन त्यस्तो धेरै छैन। अब डोमेस्टिक लिगहरू भएकै छैन, अस्ति भर्खर हजुर
आफूहरूको सेकेन्ड राउन्ड बाँकी छैन।
बाँकी छ, त्यो पनि हामीले 2 वर्ष 3 वर्षपछि अस्ति खेलेको त्यो लिग पनि।
आमामा, गाह्रो छ, गाह्रो छ।
अनि त्यस्तोमा अब हामीले फेरि अब हामी पछिको पनि को आउँछ भनेर हामीले नि आफैले सोच्ने बेला भइसक्यो क्या।
अब यो टेन्सन त एन्फालाई पनि हुनुपर्ने हो। त्यही भएर चाहिँ मलाई के लाग्छ भने ग्रासरुटदेखि नै एन्फाले चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ जस्तो लाग्छ।
यो कुरामा चाहिँ मलाई जस्तो क्रिकेटको त्यस्तो चाम थिएन नि त, यो कुरामा चाहिँ मलाई क्रिकेट क्यानले चाहिँ एकदमै राम्रो प्रोग्रेस गरेको छ क्या, जुन आफूले पनि एप्रिसिएट गर्छ होला, सारा नेपाली जनताले नै एप्रिसिएट गर्नुहुन्छ होइन।
हजुर। हजुर।
खास उहाँहरूलाई पनि फन्डिङ नै आउने हो, तर प्रपर युटिलाइजेसन भइरहेछ।
हजुर।
नेपाली फुटबललाई पनि एएफसीदेखि लिएर फिफा उहाँबाट फन्डिङ आउँछ, तर गेम भइरहेछैन, लिग भइरहेछैन, होइन, गाह्रो छ।
छैन, हजुर, गाह्रो छ। अब हाम्रो मात्रै नभएर पहिला त दाइहरूको वर्षौँ वर्षौँ भइरहेको लिगहरू पनि अहिले भइरहेको छैन। अस्ति 500 दिन भएको रहेछ, अस्ति रुटिङले हालिरहेको थियो, देखिरहेको थियो होइन,
रुटिन।
रुटिङ अफ नेपाल भन्दा।
तर हुन त रुटिन नै भन्छ होइन, त्यो एउटा रमाइलो, त्यहाँ भेरी पपुलर रुटिन अफ नेपाल भन्दा अहिले होइन, युवाहरूले एकदमै मन पराउँछ।
हजुर, हजुर, रमाइलो। हजुर, एकदमै। हजुर,
हाम्रो पनि एक दुईवटा पोडकास्टको कभर गरिरहेको थियो कि I think गेस्टको बनाएहरू, so they are very popular.
ए हजुर हजुर
So popular चिजलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन।
हजुर। मलाई चाहिँ राम्रो लाग्छ रुटिङ अफ नेपाल भन्दा, किनकि हरेक न्युजहरू सबभन्दा अगाडि आउने र फेक हुँदैन नि त।
है।
अनि केही न्युजहरू छ भने चाहिँ सिधै रुटिङ अफ नेपाल भन्दै सर्च हुन्छ क्या।
यस्तो हो, मेन कुरा चाहिँ उनीहरूको स्टाइल के छ भने यङ्स्टर्सहरूले सजिलै बुझ्छ क्या होइन त, इङ्ग्लिस नेपाली मिक्स गरेर हाल्छ नि त, अहिलेको जमानै त्यही छ।
हजुर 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 हजुर
सो त्यो पार्टले गर्दा पनि उनीहरू एकदम पपुलर भएको क्या, अनि युवाहरूको मनसँग कनेक्ट हुन्छ क्या उनीहरूको न्युज।
हजुर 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 हजुर।
न्युज त त्यही नै हो, त उनीहरूको स्टाइल फरक छ क्या।
स्टाइल छुट्टै छ। हजुर,
त्यही भएर म अघिदेखि तिमीलाई भनिरहेको थिएँ नि त, प्रेजेन्टेसन चाहिँ आउनु पऱ्यो क्या होइन।
आउनु पऱ्यो। हजुर, हो हो।
होइन, फुटबल त आफूले पनि खेल्छ, मैले पनि खेल्ला होइन, तर आफ्नो स्किल्स फरक छ नि त।
हजुर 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 हजुर
That's why people love you होइन।
हजुर
म चाहिँ के चाहन्छु भने क्रिकेट एसोसिएसन अफ नेपालबाट चाहिँ, क्यानबाट चाहिँ अरू कुरा होइन, कसरी म्यानेज गर्ने त्यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ।
हजुर
अब एन्फाले चाहिँ ठिक छ, एन्फालाई मात्रै दोष होइन, अरू फुटबलको जतिवटा उयो छ भनौँ न इन्स्टिट्युसन्सहरू छ, सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
इभन गभर्मेन्टले पनि फुल अन सपोर्ट गर्नुपर्छ फुटबललाई, किन फुटबल चाहिँ अति नै छ क्या क्रेज, मलाई अझ
हजुर हजुर। अस्तिको क्रेज देख्दाखेरि त एकदमै दाइ।
छ क्या फुटबलको त। अझै म भन्छु नि, क्रिकेटको हाइप माथि भए पनि अहिले पनि साँच्ची नै भनौँ फुटबल थोरै मात्र राम्रो भइदियो भने यति मान्छे आउँछ, त्यो चाहिँ म स्योर लेख्छु क्या।
हजुर। अस्ति अब रङ्गशालामा बस्ने ठाउँ नभएर अब कता कता गएर लाइभ हेर्नुभएको त्यो पोस्टहरू आएको थियो क्या, त्यो देख्दाखेरि त।
हजुर, फुटबलको त खतरा क्रेज छ होइन, तर अब त्यही हो, म्यानेजमेन्टले गर्दाखेरि फुटबल डाउन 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 भइरहेको छ कि नेपालको चाहिँ।
हजुर हजुर
Okay, let's hope for the best होइन, हामी त त्यही नै चाहन्छौँ।
हजुर
अब अन्जनाको चाहिँ हुन्छ नि, भित्र मनमा कोही बेला लाग्दैन, हुन त आफूले सिनियर प्लेयर्सहरू जहिले पनि रेस्पेक्ट गर्ने रहेछ होइन, मैले चाहिँ स्टार्ट गर्न पाए हुन्थ्यो, यो मौका मैले अब कहिले पाउने, त्यो फिल भएको छ कि छैन?
हजुर। त्यो त जहिले पनि हुन्छ। जबबाट नेसनल टिममा परेँ त्यतिखेर चाहिँ अब सानै थिएँ, 14 वर्ष, अनि त्यस्तो बुझ्ने पनि थिएन त्यतिखेर चाहिँ, त्यस्तो लाग्थेन।
14 वर्ष, 14 वर्ष
अनि जब बिस्तारै अब ठुलो हुँदै आएँ नि त, अब बुझ्दै जाँदाखेरि चाहिँ अब चाहिँ खेल्नुपर्छ भन्ने हुन्थ्यो। खेल्न नपाउँदा पनि कहिलेकाहीँ चाहिँ मनबाटै अब त लास्टै गर्नु पर्ला है भन्ने हुन्थ्यो क्या, एकदमै मन दुख्ने।
है,
हजुर, एकदमै गाह्रो हुने, अब फुटबलले नै डिप्रेसनमा पुग्छ कि भन्ने हुने।
उल्टै
हजुर, त्यस्तो हुन्थ्यो क्या।
खेल्नै नपाउँदा
हजुर, एकदमै गाह्रो हुन्थ्यो, गाह्रो हुन्छ। तर पनि अब चाहिँ पछि आफूले आफूलाई पनि त सम्झाउनु पऱ्यो नि, आफूले आफूलाई मोटिभेट गर्नु पऱ्यो।
या
अब सधैँ यसरी बसेर हुँदैन, अब खेल्नुपर्छ भन्ने हुन्छ आफ्नो मनमा। त्यही अनुसारले अब हार्डवर्क गरिरहेको छु।
आफू जस्तो गोलकिपरहरूको चाहिँ एकदमै लेस चान्सेस हुन्छ क्या कम्पेरिजन टु the players जो मेन खेल्छ नि मिडमा, डिफेन्समा, स्ट्राइकर, उनीहरूले त सब गरेर पनि पाइहाल्छ होइन, तर आफ्नोमा चाहिँ एकदमै चान्स कम हुने क्या गोलकिपरको कन्टेक्समा।
हजुर हजुर हजुर, एकदमै।
फेरि लामो समयसम्म एक्स्ट्रा पनि बस्नुपर्ने हुन्छ होइन, त्यसले डिमोटिभेट गर्छ।
हजुर
कहिले पनि हाम्रो जो क्याप्टन हुनुहुन्छ एन्जेला, उहाँसँग चाहिँ आफ्नो कस्तो छ रिलेसन, कस्तो खाले कुराहरू हुन्छ?
हजुर। हाम्रो त एकदमै राम्रो छ रिलेसन, किनकि हामी दिदीबहिनी जस्तै छौँ।
अब कतिले त अब फेस पनि मिल्छ भन्नुहुन्छ, कतिले नाम मिल्छ भन्नुहुन्छ।
नाम त मलाई पनि कोही बेला झुकिन्छ कि।
हजुर, धेरै जस्तो सबैजना झुकिनुहुन्छ।
या।
अब मलाई एन्जिला भनिरहेको हुन्छ, दिदीलाई अञ्जना भनिरहेको हुन्छ। अनि रिलेसन चाहिँ हाम्रो एकदमै राम्रो छ। हामी लङ टाइमको उयो रुम पार्टनर पनि हो। हामी पछि पछि दुईजना मात्रै रुम पार्टनर बस्नेहरूमा चाहिँ दिदी र म नै हुन्थ्यो धेरै जस्तो रुम पार्टनर।
ओके।
अनि अब दिदीको पनि मलाई सबै थाहा छ फ्यामिलीको बारेमा, म दिदीको घर गएको पनि छु। अनि एकदमै राम्रो छ हाम्रो रिलेसन।
तर कोही कोही बेला आफूले भनेको चाहिँ आफूलाई त खेल्न मन लाग्छ नि त, प्लेइङ 11मा बस्न मन लाग्छ होइन। अनि एन्जिलाले केही भन्छ, तिमी रिसा छौ कि छैनौ, तिमीलाई कस्तो फिल भइरहेको, त्यस्तो कुरा हुन्छ कि हुन्न भन्नु खोजेको कि?
यस्तो त कुरा हुँदैन। अब दिदी खेलिरहनु भएको छ भने चाहिँ म र मेरो अर्को उषानाथ गोलकिपर हुनुहुन्छ दिदी, हामी दुईजना चाहिँ दिदीलाई मोटिभेटै गर्छौँ। त्यस्तो डिमोटिभेट हुने खाले कुराहरू चाहिँ हामीबाट हुँदैन। जो खेल्छ त्यसले चाहिँ आफ्नो राम्रो खेल्नु पऱ्यो। हामीले अब म खेल्दाखेरि पनि मलाई दुईजनाले एकदमै राम्रो पोजिटिभ मेसेजहरू दिन्छ। अब उषा खेल्दाखेरि पनि उषाले अब धेरै चान्स पाएको छैन, तर पनि उषाले जहिले खेल्छ हामी सबैजना खुसी हुन्छौँ क्या, किनकि अब सँगै यत्रो वर्ष ट्रेनिङ गरिसक्यो, सँगै खेलिरहेको हो। अब जसले खेल्यो भने हाम्रो लागि चाहिँ, हामीलाई चाहिँ के छ भने मेडल आउनु छ क्या। दिदी खेलेर होस्, म खेलेर होस्, देशलाई चाहिँ गोल्ड मेडल लिएर आउनु छ।
या, त्यो चाहिँ एकदम पोजिटिभ पोइन्ट हो। या, तर आफूले अघि भने चाहिँ खेल्न नपाउँदा आफूमा दुःख लाग्छ,
आफूमा चाहिँ हुन्छ, आफूमा दुःख हुन्छ। अब कति त अब रुइन्छ पनि, अब कति त अब छोडौँ जस्तो पनि लाग्छ, तर आफूले आफूलाई चाहिँ बलियो बनाएर मोटिभेट गरेर चान्स पायो भने त गर्नुपर्छ।
आफूलाई त्यस्तो टेन्सन भएको बेला, किन फ्रस्ट्रेसन हो नि त्यो त, म फुटबलै छोडिदिन्छु भनेर त, किन खेल्न पाएको छैन, गेम टाइम छैन होइन, कोही कोही बेला सब क्रेडिट पनि पाउन्न, किनभने आफूलाई त राम्रो गरौँ देशको लागि भन्ने छ नि त होइन।
हजुर, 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 हजुर,
त्यो हुँदाखेरि टेन्सन हुँदाखेरि चाहिँ कसलाई गएर चाहिँ तपाईँले पोख्नुहुन्छ क्या कुराहरू?
यसमा चाहिँ अहिले त मेरो फ्यामिली छ, मतलब पहिला पनि हुनुहुन्थ्यो, तर मम्मीलाई यस्तो कुराहरू गऱ्यो भने चाहिँ टेन्सन मान्नुहुन्छ क्या।
या। ए।
त्यही भएर ला मेरो छोरी एक्लै हुनु भयो कि यस्तो यस्तो भन्नुहुन्छ। त्यही भएर म चाहिँ पहिला चाहिँ सुभाष दाई हुनुहुन्छ, सुभाष हुमागाई, अनि म चाहिँ हरेक कुरा दाइलाई नै सेयर गर्थेँ। सानोमा जब अन्डर 14 खेलेँ सुरुमा, त्यतिखेरदेखि नै हुनुहुन्थ्यो दाइ।
ए ओके।
अनि त्यहाँदेखि नै दाइ चाहिँ एकदमै मलाई सुख दुःखमा एकदमै साथ दिनुभयो क्या दाइले, आफ्नै बहिनी जस्तो गर्नुभयो। अनि त्यही भएर म चाहिँ हरेक कुरा सुभाष दाइलाई भन्थेँ, सुभाष दाइ म त छोडिदिन्छु अब खेल्दिनँ भन्थेँ, मेसेज गर्थेँ, रुन्थेँ। अनि दाइले नै मोटिभेट गर्नुहुन्थ्यो कि त्यस्तो भन्छस् तेरो चान्स आइहाल्छ नि, खेल्नुपर्छ, देखाउनुपर्छ, चान्स आएको बेलामा चाहिँ गरेर देखा न, फेरि चान्स आएन भनेर त के अरे रुएर बस्ने, डिमोटिभेट हुने, अनि चान्स पाएको बेलामा तैँले गरेर देखाएन भने कसरी पाउँछ तैँले भन्ने क्या दाइले। एकदमै दाइले नै मोटिभेट गर्नुहुन्थ्यो। म कति कति बेरसम्म दाइलाई फोन गर्ने, मेसेज गर्ने गर्थेँ। दाइलाई पनि डिस्टर्ब पनि भयो भन्थेन है कहिले पनि, मलाई जतिखेर नै मोटिभेटै गर्नुहुन्थ्यो, गरिरहनु भएको पनि छ अहिले पनि।
Okay, nice. त्यस्तो खाले एकजना मेन्टर चाहिन्छ क्या, गाइड गर्ने मान्छे पनि चाहिन्छ।
हजुर,
सो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु हामी। I don't know अब चाँडै हुन्छ कि हुन्न, बट केही वर्षपछि, you're young still होइन, केही वर्षपछि चाहिँ प्लेइङ 11मा स्योर हो कि आफ्नो जुन हार्डवर्क छ, अब आफूले बिगार्न भएन त्यो हार्डवर्क डिसिप्लिनलाई चाहिँ, नभए चाहिँ I think I can see त्यो प्लेइङ 11।
हजुर, हजुर दाइ, अब त खेल्नु पनि पर्छ नि दाइ, कति बस्ने, 8 वर्ष भइसक्यो दाइ।
है?
हजुर, 2016मा परेको, अहिले 22, 24 भइसक्यो, यत्रो वर्ष भइसक्यो, अब त खेल्नै पर्छ।
खेल्नै पर्छ है।
हजुर।
Okay, so let's hope for the best होइन। We want होइन राम्रो प्लेयर टिममा होस्, हामी जहिले पनि त्यही नै चाहन्छौँ।
हजुर
र आफ्नो हार्डवर्क र डिसिप्लिन चाहिँ नछोड्नु है।
हजुर हजुर।
सो ओके, अब हामी छोटो मिठो कुराकानी नै हो यो चाहिँ होइन पडकास्टमा, तर I think एकदम इन्फर्मल वेमै कुराकानी गरेका छौँ।
हजुर।
कसैलाई हर्ट भएको छ भने एक्सट्रिमली सरी होइन, हाम्रो इन्टेन्सन होइन, हामी त चाहन्छौँ नेपाली फुटबल ग्रो होस्,
हजुर। हजुर, राम्रो होस् भन्ने नै चाहन्छौँ। हजुर।
के कुरा भइदियो भने चाहिँ नेपाली फुटबल अब अझै बेटर हुन्छ जस्तो लाग्छ अञ्जनालाई?
मलाई चाहिँ त्यही हो दाइ, ग्रासरुटदेखि नै अब एउटा राम्रो ट्रेनिङ, त्यही अनुसारको फेसिलिटी हुनु पर्यो। अनि अब ग्रासरुटदेखि नै राम्रो भएर आयो भने उनीहरू ठुलो भएपछि धेरै राम्रो हुन्छ क्या। अब हामी त ठुलोबाट ठुलै भयो नि त, हामीलाई सिकाउने कोही थिएन।
अब मलाई त थियो, तर मसँगसँगै मेरो आउनुभएको दिदीहरू, अहिले साम्बा दिदीहरू, अब धेरै दिदीहरू हुनुहुन्छ, उहाँहरूले त अन्डर एजको गेम पनि कुनै पनि नखेलिकन एकैचोटि नेसनल टिममा आउनुभएको हो नि त। उनीहरूलाई ए यसरी खेल्नुपर्छ भन्ने कोही पनि थिएन क्या। जति खेलिरहनु भएको छ आफूले खेलिरहनु भएको हो कि दिदीहरूले। अनि अबको ग्रासरुटदेखि नै चाहिँ ट्रेनिङ भयो भने चाहिँ उनीहरूलाई गाह्रो हुँदैन कि, उनीहरूलाई मात्रै होइन कसैलाई पनि गाह्रो हुँदैन त्यसपछि चाहिँ।
ओके।
अब हाम्रो यहाँनिर कस्तो छ भने अब म अन्डर 14 खेलेँ, अनि त्यसपछि म नेसनल टिममा आइहालेँ, आएँ। मसँग 14 खेलेको दुई तिनजना बाहेक कोही पनि छैन क्या। कतिलाई त अब याद पनि छ कि छैन, मलाई याद छैन कति साथीहरू। अन्डर 14 भनेको त अब एउटा देशबाट खेलेको हो नि त, साफ भनेको जस्तै अन्डर एजको हो नि त त्यो पनि। तर कति साथीहरू छैन क्या। 14 मात्रै नभएर मसँग अन्डर 18 र 19 खेल्ने साथीहरू पनि छैन क्या अहिले। अब कति साथीहरू विदेश गए, कति घरमै बसिरहेको छन्। अब फुटबल त अब गेम भए पो अब खेल्ने त, गेम छैन भने त अब म एउटा विभागमा छु, मैले कन्टिन्यू ट्रेनिङ पाइरहेको हुन्छ, तर मेरो साथीहरू घरमा बस्नेहरूले त कन्टिन्यू ट्रेनिङ पनि पाएको हुँदैन नि।
हो नि,
गेम आयो, गेम आउँछ, अनि त्यसपछि अनि बटुल्यो अनि आयो छ नि त जिल्लामा त अहिले पनि।
यो त घरको टोल टोलको गेम जस्तो भइरहेछ कि।
हजुर हजुर। अनि त्यस्तो छ। अनि यहाँ आएर 10 गोल खाने, 12 गोल खाने त्यो त हुन्छ नि क्या। त्यसको लागि चाहिँ अब एन्फाले नै जिल्लालाई नै अब राम्रोसँगले रेस्पोन्सिबिलिटी दिनु पर्यो जस्तो लाग्छ।
ग्राउन्ड लेभलबाटै जुन तपाईँले भन्यो,
हजुर। अब दुःख लाग्छ क्या, अब मैसँग खेलेको साथीहरू अब छैन क्या कति। अब कति त अब आइरहेको छ बिस्तारै, नेसनल टिममै पनि आइरहेको छ, क्लबमा छ, तर कति साथीहरू विदेश पनि गयो क्या।
अन्डर एजको, अन्डर एज जतिले खेले होइन, प्रायः जसो गइसक्यो विदेश
हजुर। अन्डर एज मात्रै होइन, हामीभन्दा सिनियर दिदीहरू, पहिला नाम चलेको दिदीहरू पनि, हजुर, धेरै दिदीहरू विदेश जानुभयो क्या।
नेसनल टिमको।
त्यो देख्दाखेरि चाहिँ दुःख लाग्छ। अब अहिले पो फुटबलको क्रेज 2-3 वर्ष भयो अलिकति राम्रो भएको त, योभन्दा अगाडि त राम्रो थिएन नि त।
एउटा फेजमा राम्रो थियो, बिचमा आएर कोल्याप्स भयो, अनि अलि राम्रो हुँदैछ।
हजुर हजुर। अनि त्यही माथि दाईहरू पनि विदेश जाने ट्रेन्ड नै भयो क्या त्यतिखेर चाहिँ।
त्यो त अहिले पनि छ नि मेन्स टिमको त।
हजुर, दाईहरूको त अहिले पनि छ। अनि त्यतिखेर चाहिँ अब हाम्रो पनि सोच के थियो भने दिदीहरू त सबै जानुभयो, हामी पनि 2-3 वर्ष खेल्ने हो, अनि त्यसपछि हामी पनि त दुबई पुलिस भन्ने अब एकदमै पैसा कमाइरहेको छ भनेर हुन्छ क्या दिदीहरूले, अब बोलिरहेको हुन्छ नि त।
ए ओके।
अनि त्यही भएर हाम्रो पनि मेरो पनि सोच अब अहिले त विदेश जाने छँदै छैन, त्यतिखेर चाहिँ अब देशमा यहाँ नेपालमा बसेर के नै छ र, गेम छैन, अनि कहाँबाट लिएर आउने त? काठमाडौँमा बसेको छ, काठमाडौँमा यहाँ रुमबाट एक स्टेप मात्रै हिँड्यो भने पनि पैसा सकिन्छ क्या, त्यो पैसा खर्च गर्नलाई कहाँबाट ल्याउने त? त्यो कारणले चाहिँ म पनि विदेश जान्छु भन्ने जस्तो लाग्थ्यो पहिला दिदीहरू जानुभएको भएर चाहिँ। अनि बिचमा चाहिँ अब राम्रो हुँदै गयो नि त फुटबल त एकदमै राम्रो हुँदै गयो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ विदेश भनेको चाहिँ गेम खेल्न जाने हो, त्यसपछि चाहिँ फर्केर आफ्नै देश आउने।
दामी दामी। होइन जानुहुन्न अब, किनभने चेन्जको लागि त डेफिनेटली हामीले भनिराख्ने हो, तर हामी पनि बस्नुपर्छ कि, हामी बसेन भने चेन्ज हुन्न क्या, फेरि उनीहरूले फाइदा लिइरहन्छ क्या।
हजुर हजुर हो हजुर
बुझ्नुभयो नि मैले भने, हामी भयो भने हामीले कराउनु पनि पायो, भन्न पनि पायो। जस्तो अहिले पारस खड्काको कन्टेक्समा हेर्नु न, पहिला उहाँले पनि कराउनु भएको थियो नि त, हामीले यस्तो चाहियो उस्तो चाहियो, उहाँको आँखाबाट आँसु पनि झरेको थियो त्यतिखेर।
हजुर
अहिले त उहाँ मेम्बर हुनुहुन्छ नि क्यानको होइन, अनि उहाँले इम्प्लिमेन्ट गरिराख्नु भएको छ नि त।
आफै मेम्बर हुनुभयो। हजुर
हो, उहाँले पनि छोडेर जानुभएको त I think आज क्यान राम्रै हुन्थ्यो होला, तर यतिको राम्रो चाहिँ हुन्न थियो जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर
सो त्यही भएर आफू बस्नुपर्छ, आफूहरू पनि बरु कराउने, भन्ने, झकझगाउने, नेक्स्टलाई राम्रो होस् क्या, नेक्स्ट जेनेरेसनलाई होइन होइन।
हजुर हजुर हजुर। तर त्यतिखेर चाहिँ के थियो भने अब दिदीहरू त पैसा कमाएर आउने, अनि भिडियो कल गर्दाखेरि एउटा आइफोनबाट फोन गर्ने अनि अर्को आइफोन देखाउने, त्यस्तोहरू थियो नि त।
लास्टै रिस उठ्थ्यो होला त्यतिखेर।
त्यस्तो हुन्छ नि त। अब नेसनल टिममा 2-3 जनाको मात्रै सुरुमा आइफोन थियो क्या, अनि त्यसमा पनि अनि अब फोटो खिच्न त मन लाग्छ नि त देश विदेश घुमेपछि त आइफोनबाट कति राम्रो फोटो आउँछ, अनि त्यस्तो हुन्थ्यो।
आयो हो नि, आइफोनबाट त्यो
अनि त्यसपछि अनि सबैजना फोटो खिच्ने, अनि मलाई पनि त फोटो खिच्न मन लाग्छ नि त, अनि कुर्नुपर्ने, अनि पठाइदिनु न भनिराख्नु पर्ने क्या।
हो नि,
आफ्नै फोटो माग्नलाई पनि अब उनीहरूको फोनबाट खिचेको छ, दिदीहरूकोबाट खिचेको छ, अब गाह्रो हुने क्या, उनीहरू पनि बिजी होला भन्ने हुन्थ्यो क्या।
बुझ्छु।
अनि त्यही भएर मैले दाइ पैसा जम्मा गरेर मैले पछि आइफोन किनेँ क्या आफैले क्या, किनकि मेरो मनमा थियो नि त। अनि झन् भिडियो कलमा दिदीहरूले देखाउँदा त अब विदेशै जानुपर्ने रहेछ भन्ने हुन्थ्यो क्या।
कहाँ जानुहुन्थ्यो उहाँहरू, कहाँ जानुभएको थियो त्यतिखेर?
दिदीहरू सबै धेरै जस्तो दुबई पुलिसै जानुभएको छ।
ए, इजी थियो त्यतिखेर
इजी नै थियो जस्तो लाग्छ, अब धेरै दिदीहरू जानुभयो नि त।
फुटबल छोडेर दुबई पुलिसतिर लाग्नुभयो?
हजुर, हाम्रो आर्मीमा पनि क्याप्टेन कृष्ण दिदी र गोलकिपर दिदी हुनुहुन्थ्यो, दुईजना। म आएपछि 2-3 वर्ष म खेलेँ, अनि दिदीहरू जानुभयो क्या। अनि त्यही दिदीहरूले भिडियो कल गरेर पुरा देखाउने क्या,
ए, आफूलाई पनि रिस पनि उठ्थ्यो, जाउँ जाउँ जस्तो पनि लाग्थ्यो है।
जाउँ जस्तो लाग्ने नि।
ठिकै भयो होइन, उहाँहरूको विडम्बना थियो, उहाँहरूको प्रब्लम थियो, त्यो कुरालाई पनि रेस्पेक्ट गरौँ।
हजुर,
तपाईँ जानु भएन, राम्रै भयो।
अब मेरो त एज पनि थिएन त्यतिखेर, ठुलो भएपछि जान्छु भन्ने चाहिँ थियो, अब त छैन छैन।
तर ठिक छ, अब चाहिँ अब नजानु, अब फुटबललाई राम्रै गर्नुपर्छ। मैले भने यहीँ लड्नुपर्छ, जसै पनि फुटबललाई राम्रो बनाउनुपर्छ, हाम्रो अर्गनाइजेसनलाई झकझकाउनुपर्छ।
हजुर हजुर हजुर
भएन भने त अहिले म चाहिँ एउटा कुरा राम्रो लाग्छ, I don't know अब तपाईँहरूलाई कस्तो लाग्छ, डोना थापाले फुटबल त छोड्यो होइन, तर उसले सत्य कुराहरू बोलिरहेछ क्या।
हजुर
त्यो कुरालाई पोजिटिभली लियो भने नि एन्फा या भनौँ फुटबलको निकायहरूले, I think Nepali football राम्रो हुनसक्छ क्या। होला आक्रोशमा बोल्यो होला, तर सत्य कुरा पनि छ क्या होइन।
हजुर
त्यसलाई अब तपाईँहरूले कसरी, अहिले तपाईँ त खेलिराख्नु भएको छ होइन, म तपाईँलाई त्यो प्रब्लममा राख्न त चाहँदिनँ, तर मलाई चाहिँ मेरो पर्सेप्सन हो त्यो चाहिँ।
हजुर हजुर
सो तपाईँ पनि चाहनुहुन्छ ग्रासरुटबाट फुटबल ग्रो होस्, हामी पनि त्यही नै चाहन्छौँ।
हजुर हजुर
यसरी विदेश पलायन भएको देख्न चाहन्नौँ हामी नेपाली फुटबलर्सहरू है, कुनै पनि स्पोर्ट्सको भनौँ न।
हजुर हजुर हजुर
अहिले त हामी फुटबलको सिनेरियोमा छौँ, त्यही भएर फुटबल बनायो हो।
हजुर
कुनै पनि स्पोर्ट्सको खेलाडीहरू नजाओस्।
हजुर
अनि गभर्मेन्टले पैसा दिन्छु भनेको थियो है, प्राइज त्यो त नियमै हो नि त।
हजुर
सेकेन्ड भएपछि त कति 3 lakhs,
हजुर। पहिला 2022मा पनि भन्नुभएको थियो, त्यो चाहिँ आएको छैन।
त्यो पनि आएको छैन।
अनि यो पनि अस्ति ठ्याक्क हाम्रो तिहारको मुखमा थियो नि त, अनि तिहारमा तिमीहरू घर जाऊ, तिहार सकेको भोलिपल्ट आउँछ भन्नुभएको थियो, अब आउँछ।
खै आयो? तिहार सकेको धेरै भयो नि त ब्रो, भइसक्यो नि धेरै। अनि मैले यो I think प्रीति राईको इन्टरभ्यू पनि हेरेको थिएँ क्या, उहाँलाई त आशै छैन अरे क्या होइन, आश छ आफूलाई पैसा आउँछ भनेर।
हजुर हजुर। अब त्यस्तो साह्रो त छ पनि भन्न मिल्दैन, किनकि अब कति अब पहिला पनि उधारो भइसक्यो, योपालि पनि हुन्छ जस्तो छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई हामी यहीँबाट भन्न चाहन्छौँ, उहाँले चाहिँ तपाईँहरूलाई तिहारको छुट्टी सकेको भोलिपल्टै आउँछ भनेको थियो।
हजुर
ल है, अब यो चाहिँ हाम्रो अपिल तपाईँहरूलाई। अस्ति भलिबल प्लेयर आउँदा पनि यहाँबाट अपिल पनि गरेका थियौँ हामीले, आज फेरि एकचोटि अपिल गर्न चाहन्छौँ।
हजुर
अपिल गर्दाखेरि पोजिटिभ रिप्लाई आइदियो भने त राम्रै हो।
हजुर
सो पैसा आउनु पऱ्यो हाम्रो चेलीहरूको, हामी त्यही नै चाहन्छौँ।
हजुर हजुर
त्यो पैसाले उहाँहरूले घर ठडा गर्नु त होइन, तर एउटा रेस्पेक्ट जुन गभर्मेन्टले दिनुपर्ने त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर। हरेक कुरामा हेल्प पनि हुन्छ नि दाइ, Boot किन्नु पऱ्यो, ग्लोभ्स किन्नु पऱ्यो।
That's what. त्यही त मैले भने घर बनाउनेको लागि उहाँहरूले पैसा माग्यो होइन कि, सानो सानो कुराहरू त्यो पनि देशको लागि खेल्ने हो क्या फेरि, होइन र?
हजुर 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 हजुर
सो प्लिज है, यो तपाईँहरूले चाहिँ तिहार सकेको भोलिपल्ट भन्नुभएको रहेछ, आज धेरै दिन भइसक्यो।
हजुर।
Let's hope,
अब होप गरौँ। अब ग्राउन्डको पनि कुरा गरेको थियौँ हामीले त्यहाँ गएर चाहिँ, अनि ग्राउन्ड पनि हुन्छ भन्नुभएको छ, होप गरौँ।
let's hope
हजुर, मेसी।
मेसीले यस्तो गर्छ, मेसीले यस्तो गर्छ होइन।
हजुर हजुर
म मेसीलाई पनि रेस्पेक्ट गर्छु। अब हामी दुवैजना रोनाल्डो फ्यान हो होइन, सो हामी पनि चाहन्छौँ सब यहाँ धेरै रोनाल्डो जन्मिनुपर्छ, धेरै मेसी जन्मिनु पऱ्यो क्या।
हजुर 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 हजुर।
सो गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो,
अब हामी रोनाल्डो फ्यान भनेर मेसी नराम्रो या अरू नराम्रो भन्ने होइन, हामी सबैलाई रेस्पेक्ट गर्छौँ, सबैको गेम हेर्छौँ, मन पराउँछौँ। अब एउटा आफूलाई मनपर्ने भन्ने हुन्छ। अब मेरै टिममा अब हामी 23 जना नेसनल टिमको छौँ, अब 23 जनामा 23 जनाैसँग मिल्छ, तर एउटा बेस्ट फ्रेन्ड भन्ने हुन्छ नि त। त्यसरी नै हामी पनि रोनाल्डोलाई सपोर्ट गर्छौँ।
सपोर्ट गर्छौँ। त्यहाँ मैले रोनाल्डो र मेसीको फोटो राखेको छु, यहाँ पछाडि जो एन्ट्री हुन्छ नि, त्यहाँ मैले रोनाल्डो र मेसीको फोटो राखेको छु कि त्यो रेस्पेक्ट।
हजुर हजुर, हजुर।
होइन, किन सबै कुरा मिक्स गरेको छु कि स्पोर्ट्स, स्पिरिचुअलिटी, एन्टरटेनमेन्ट बेस सबै मिक्स गरेर आएको छु कि मैले।
हजुर,
अनि रोनाल्डो र मेसीको मैले यहाँ राख्नु लागेको थिएँ, यहाँ सुहाएन।
हजुर।
अनि एन्ट्रीमै राखिदिएको छु क्या मैले त्यहाँ, अहिले देखाउँछु म, होइन। अनि तपाईँहरूले प्रायः एन्ट्री हेर्नुहुन्छ भने रोनाल्डो र मेसीको फर्स्ट सटै देख्नुहुन्छ है। त्यो पनि भन्न चाहन्छु, रेस्पेक्ट फर बोथ।
हजुर।
अनि गभर्मेन्टले प्लिज सपोर्ट गर्नु होला।
एकदमै सपोर्ट चाहिरहेको छ हजुरहरूको। हजुर।
अनि चेलीहरूलाई चाहिँ प्लिज फेरि एकपटक हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई चाहिँ यो रकम चाहिँ आउनु पर्यो।
हजुर।
है, चेलीहरूले आफ्नै बुटमा, डाइटमा खर्च गर्ने हो, त्यो पनि राष्ट्रको लागि हो।
हजुर।
है, त्यति कुरा बुझ्नुपर्छ। So thank you so much. I think केही फ्रुटफुल कुराकानी नै भयो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर।
यदि केही कुरा बाँकी छ भने, मैले बिर्सेको छु भने नेक्स्ट टाइम म फेरि अञ्जनालाई इन्भाइट गर्छु, आउनुपर्छ अब।
हजुर, आउँछु म एकदमै दाइ।
सो जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट आफूलाई यो सानो गिफ्ट है।
हजुर।
अचार मनपर्छ होला?
हजुर।
मनपर्छ?
हजुर, मनपर्छ।
अबिरल तिमी मजाले खाने गर्छ है यो। अलिअलि परिवारलाई पनि दिनु।
हस्, हुन्छ हुन्छ।
है।
एकदमै, हस् हस्, धन्यवाद।
अनि
घरको ट्वाक्क अचारलाई धेरै धेरै धन्यवाद।
Okay, nice nice nice. So आज ठिकठाक रह्यो नि पडकास्ट? के छ?
हजुर, एकदमै रमाइलो भयो।
रमाइलो भयो, होइन?
हजुर।
मनको कुराहरू राखियो।
हजुर।
Okay, thank you so much. अनि नेपाली फुटबलको लागि जति योगदान दिइराख्नु भएको छ, अझै योगदान दिनु होला, हामी सपोर्ट गर्छौँ।
हजुर।
र गभर्मेन्टले पनि गर्छ।
हजुर।
गभर्मेन्टले पनि गर्छ है।
हजुर।
So thank you so much one more time. केही भन्न चाहनुहुन्छ अन्तिममा?
Thank you so much, सोमा बोलाइदिनु भयो, आफ्नो दुई तिनवटा कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु तपाईँलाई पनि।
Okay, thank you.
अनि म चाहिँ अब मेरो फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एकअर्कालाई रेस्पेक्ट गरौँ। अनि गेममा अस्ति त्यस्तो भएको थियो, अब त्यो एउटा राम्रो मेसेज जाँदैन। एउटा राम्रो आफ्नो देशको लागि हो भनेपछि चाहिँ एउटा राम्रो मेसेज पठाउनुपर्छ। हाम्रो नेपाल देश चाहिँ यस्तो राम्रो छ भन्ने चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। त्यही भएर रेस्पेक्ट गरिदिनु होला, हामीलाई यसरी नै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Alright, so thank you so much one more time and best wishes. र दामी दामी गेमहरूमा दामी पर्फर्मेन्स गर्नु होला।
हस्, thank you. हस् दाइ, हस्, thank you. हस्।
Cheers.
हस्।